Okay, good evening everyone. Good evening class. Okay, त्यहीसम्म सक्यो बाबु, thank you. हामीले सिम्पल पर्सेन्टेजमै छौँ। पर्सेन्टेजमै छौँ भने रिभिजन कुरा भयो भने हामी त्यही नै डिस्कसन गरिरहेका छौँ। अब क्वेसन बुझेपछि काम सबैले सकिहाल्नुहुन्छ है त। पर्सेन्टेज भनेको प्रफिट लसमा पनि रिलेटेड एकदमै इम्पोर्टेन्ट कुरा भएको हुनाले हामीले सबै त्यही कन्सेप्ट नै आज प्रयोग गर्छौँ। त्यसमा त धेरै आत्तिनुपर्ने कुरा केही पनि छैन है त। ल ओके, त्यसपछि हामी प्रफिट एन्ड लस नै गरिहाल्छौँ है त, त्यसपछि गर्छौँ, त्यसमा समस्या नमान्नु है। A number is first increases by 10% and then reduced by 10%. Okay, thank you. A number is first increased by 10%. पहिला कुनै सङ्ख्या 10%ले बढ्यो रे, then reduced by 10%, the number 10 भन्छ। यसमा के कुरा ख्याल गर्नु भने कुनै पनि सङ्ख्या पहिला 10%ले बढ्यो, फेरि 10%ले घट्यो भने अब नम्बर के भयो भनेर क्वेसन सोधेको हो। Very good. पहिला 10%ले बढ्नु भनेको मिनिङ अब सिम्पली एउटा आइडियाबाट गर्दा नै हुन्छ। 10%ले बढ्यो भनेको मिनिङ 100 थियो कुनै नम्बर पनि 110 भयो, ठिक छ। 110 बाई 100 थियो, यसरी बुझ्नुहोस् सिम्पल आइडियाबाट। बढ्नेलाई 100मा जोडिदिने, घट्नेलाई 100मा घटाइदिने। नम्बर 10%ले बढ्यो, 110 बाई 100 भयो। फेरि त्यही नम्बर रिड्युस बाई 10%, फेरि 10%ले घट्यो रे भनेको 90मा आयो, 90 बाई 100 भयो, राइट। बढ्नेलाई 100मा जोड्नुहोस्, घट्नेलाई 100मा घटाइदिनुहोस्। सिम्पल हिसाब किताब गर्नुहोस्। यहाँ के हुन्छ, 11 9 99, 99 बाई 100। यसमा 99 बाई 100 टोटल बेसलाई 100 मान्नु। 100 हुँदा यो 99 आउनु भनेको घट्नु, 100भन्दा सानो भयो भने लस बुझ्ने, ठुलो भयो भने चाहिँ बढेको बुझ्ने है। Decreases by 1%, very good, right. Decrease by 1%, decrease by के 1% हो। Option B right answer. Thank you so much. 1%ले घट्यो किनकि 100भन्दा माथि सानो छ नि त, 100भन्दा सानो भए घटेको बुझ्ने, ठुलो भए बढेको बुझ्ने। राइट आन्सर, thank you Babu, thank you. ल यसमा हेर्नुहोस् त क्वेसन नम्बर 5मा के गर्नुहुन्छ। क्वेसन नम्बर 5मा यस्तो छ। अब यसमा बढे जोड्ने घटे घटाउने भनेको अगाडिको भन्नुहोस् के गरेको भने मैले क्वेसनमा नि, a number is first increase by 10%, पहिला 10%ले बढ्यो रे, and then reduce by 10%, फेरि 10%ले घट्छ। पहिला 10%ले बढ्नु भनेको मिनिङ 100 भएको नम्बर कति हुनु हो, 110 हुनु हो। त्यसपछि के भएको छ, फेरि 10%ले घट्छ। 10%ले घट्नु भनेको के हो, 100 भएको नम्बर 90 हुनु हो। अब दुईटा जिरो काटिदिनुहोस्, 11 9 जा 99, 100मा कम्पेयर गर्ने, 100भन्दा सानो छ, सानो भनेको घट्नु हो। जति यसको ग्याप छ त्यति नै पर्सेन्ट आन्सर हुन्छ। 100बाट 99को 1% कम हो, सो डिक्रिजेज बाई 1% है, 1%। ल ठिक छ, मल्टिप्लाई त गरिहालिन्छ नि, किनभने यो पहिला भएको नम्बरको हो नि त। पहिला मानव एउटा नम्बर जति थियो 100 थियो भने त्यो 100को 110% भयो। जति हो यो भनेको 110 हो। यो यसैको कति पर्सेन्ट घटेको, फेरि 10% घटेको, यसैमा घट्यो हो नि त। को भनेको म्याथमा इन्टु हुन्छ, को भनेको इन्टु हुन्छ, यसैको हो। त्यही भएर हामी यसमा इन्टु गऱ्यौँ, 11 9 चाहिँ 99 आयो। पहिला 100 भएको सङ्ख्या अहिले 99 आयो भन्नुको मिनिङ के हो त, 1%ले घटेको हो है त। को भनेको त्यसैको रेफरेन्स गर्ने हुनाले को भनेको म्याथमा इन्टु हो, अफ भनेको इन्टु हो, अफ भनेको इन्टु गर्ने है। ल ठिक छ सुधीर, ओके। एनिवे केही छैन बाबु, हामी दोस्रो क्वेसन गर्दैछौँ, सिम्पल क्यालकुलेसन हो, सकिहाल्छ। यसमा हेर्नुहोस् त, बरु स्क्रिनसट गरौँ न क्वेसनको, यो एउटा क्वेसन हो, यही क्वेसन हामीले गरेको, यसलाई स्क्रिनसट गरेर राख्नु होला। एनिवे केही छैन। ल अब यसमा हेर्नु, thank you Babu. A reduction of 20% the price of sugars enables purchases to obtain 3 kg more for rupees 120. The original price of sugar is क्वेसनले यो सोधेको छ। यहाँ के कुरा हामीले ख्याल गर्नुपर्ने देखियो भने जम्मा reduction of 20% the price of sugar, sugar भनेको सुगरको मूल्य 20%ले घट्दाखेरि 120मा के आउँछ अरे? 3 केजी बढी चिनी आउँछ भन्छ क्वेसनले, बुझ्नुभयो कि भएन? 20%ले मूल्य घट्दाखेरि 120मा 3 केजी बढी के आउँछ? चिनी आउँछ क्वेसनले सोधिरहेको छ। यति बेला हाम्रो दिमागमा ठ्याक्कै के कुरा हुनु पर्यो भने जम्मा 120 रुपियाँ मूल्य के छ? 120 रुपियाँ छ। यो 120 रुपियाँको घटेको त 20%ले हो। के दिमाग लगाउनु भने 20%ले घट्दा 120मा पहिलाभन्दा 3 केजी बढी आउँछ भन्नुको पनि के हो भने 120मा मानौँ पहिला 10 केजी आउँथ्यो भने अहिले त्यही रकममा 320, सरी 10 प्लस 3 13 केजी आउँछ भनेको। पहिला मान्नुहोस् 5 केजी आउँथ्यो भने अहिले 5 प्लस 3 8 केजी आउँछ भनेको। यहाँ थोरै दिमाग लगाउनुहोस् त, यो 20% भनेको 120 नै भन्ने चाहिँ होइन, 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 के होइन? 3 केजी मोर भनेको 3 केजी बढी आउने भनेको 120मा पहिलाभन्दा 3 केजी बढी आउनु भनेको मिनिङ 120 पनि पहिलाको एक्सपेन्डिचर रहेछ। सो के बुझ्नु भने 3 केजीको 24 चाहिँ पर्सेन्ट भनेको अहिलेको मूल्य चाहिँ ठिक छ। त्यसो भए के दिमाग लगाउनुहोस् भने 120 रुपियाँको 20% घट्नु भनेको कति एमाउन्ट घट्नु? तपाईँले प्रयोग गर्ने खर्च गर्ने एमाउन्ट त 120 नै हो। त्यसको 20% भनेको कतिले घटेको बुझ्नुहुन्छ? 20% भनेको 12 टु जा 24, जम्मा तपाईँले प्रयोग गर्दै आउने गरेको क्वान्टिटीको टोटल रिजल्टमा 24 घटेको हो। 24ले घटेको कारणले गर्दाखेरि due to the reduction of rupees 24, बुझ्नु भएको छ? 24 रुपियाँले घटेको कारणले गर्दाखेरि के आएको? 3 केजी बढी आएको। त्यही भएर यसलाई 3ले भाग गर्नुहोस्, ठिक छ? यसलाई 3ले भाग गर्नुहोस्। 3ले डिभाइड गर्दा के आउँछ भने 3 8 जा 24 भनेको 8 रुपियाँ आउँछ। तर यो अहिलेको मूल्य हो, थोरै क्वेसन बुझ्नुपर्छ है कसरी। भेरी गुड। यो अहिलेको मूल्य हो नि त, अहिले नयाँ मूल्य क्वेसनले के सोधेको छ भन्ने कुरा ख्याल गर्नुपर्छ तपाईँहरूले। 120 रुपियाँ फिक्स्ड प्राइस हो, 20%ले घट्नु भनेको 120को 20% 24 रुपियाँ हो। यसले गर्दा 3 केजी बढी आएको भने यसलाई 3ले भाग गरिदिनु। 1 केजीलाई कति रुपियाँ पर्छ? 8 रुपियाँ पर्छ। अहिले आएर अहिलेको मूल्य 1 केजीको 8 रुपियाँ हो भने तपाईँहरू के कुरा बुझ्नुपर्ने हुन्छ भने नि original price of sugar per KG question यो सोधेको हो। Original price of sugar per KG भनेको सुरुको 1 केजी मूल्यको प्राइस कति थियो भनेको। त्यसो भए अहिले तपाईँले के कुरा बुझ्नु भने अहिले घटेपछि 20%ले घटेपछि 8 रुपियाँ भइरहेको छ के। 20%ले घट्दा 8 रुपियाँ हुनुको मिनिङ के हो भने 80% मूल्य भन्ने 8 रुपियाँ हो मानौँ न, ठिकै छ। पहिलाको मूल्य यक्स भन्ने थियो भने 20%ले घटेपछि 8 भइरहेको छ भनेको यक्सको 80% मूल्य भन्नु नै 8 रुपियाँ हो। एक्सको 80% मूल्य भन्नु नै 8 रुपियाँ हो। यसबाट तपाईँलाई थाहा हुन्छ कि आन्सर के हुन्छ। यसमा हेर्नुहोस् त, जसरी गर्नु केही छैन, 0 0 काटिदिनुहोस्। 8 1 जा 8 भयो भने यक्सको मान कति आउँछ? 10 आउँछ। हेर्नुहोस् त, एक्सको मान कति आउँछ? 10 आउँछ। प्रशंसा सबिना, thank you. एक्सको मान 10 आउँछ है, हो 10 आउँछ। अहिलेको मूल्य ओरिजिनल मूल्य सोद्धाखेरि सुरुको 10 रुपियाँ रहेछ, घटेपछि 8 रुपियाँ भएको भनेर बुझ्नु है। हामी बुझ्ने कि यो प्राइस भनेको एक्सपेन्डिचर हो भनेर बुझ्ने। यसमा हेर्नुहोस् त, यहाँ मेन कुरा के कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो भने यो क्वेसनमा 20%ले मूल्य घट्दा 120मा 20%ले मूल्य घट्दा 120मा 3 केजी बढी आउँछ भनेको मिनिङ। अब यस्तो हुन्छ, यसमा त्यो प्राइस चाहियो नि हुँदा यता क्वान्टिटी इक्वल टु प्राइस त्यसरी गर्न मिलेन। तपाईँले त्यसमा यक्स भन्ने थाहा नपाइसके अप्सनबाट चेक गरेर त्यो पनि गर्न सकिन्छ क्वान्टिटीमा, तर त्यो क्वान्टिटी हामीलाई थाहा छैन अहिले। अब त्यो इक्वेसन चाहिँ राइट र राइट हो, तर पनि त्यहाँ हामीले अहिले ठ्याक्कै त्यसरी नै गरिहाल्ने होइन। 20%ले मूल्य घट्दाखेरि, 20%ले मूल्य घट्दाखेरि 120मा 3 केजी बढी चिनी आउँछ भनेको मिनिङ 120 भनेको फिक्स्ड प्राइस हो, राइट? 120 भनेको फिक्स्ड प्राइस हो।
पहिला जति यसको मिनिङ 120 रुपियाँ नै पहिला प्रयोग गर्नुहुन्थ्यो भन्ने क्वेसनले बुझ्नु भएको छ नि है। 120 नै पहिला प्रयोग गर्नुहुन्थ्यो भने अहिले पनि 120मै काम गर्छ। यसको मिनिङ एक्सपेन्डिचर चाहिँ फिक्स हो। भेरी गुड, राम प्रशंसा सुधीर, ल thank you. त्यसो भए तपाईँले के बुझ्नु, 120 नै हामीले एक्सपेन्डिचर कन्सटेन्ट मानेर हेर्छौँ नि। यसमै 120 रुपियाँको तपाईँले पहिला प्रयोग गरिरहेको ठाउँमा 20%ले घट्यो भने 120 रुपियाँको 20% तपाईँको बचेको छ। 24 रुपियाँ पहिलाभन्दा तपाईँलाई अब बचिरहेको छ। तर तपाईँले के गर्ने हो, पुरानै खर्च भनेको 120 नै खर्च गर्नुहुन्छ भने, 120 नै खर्च गर्नुहुन्छ भने तपाईँले 3 केजी बढी आउँछ अरे। 24 रुपियाँले न 3 केजी बढी आयो। त्यसमा 1 केजीलाई कति पऱ्यो भन्नुहोस् त, 1 केजीलाई 8 रुपियाँ पऱ्यो अहिलेको मूल्य। अहिलेको न्यू प्राइस सोध्यो भने आन्सर 8 हुन्छ, तर क्वेसनले सोधेको छ ओरिजिनल प्राइस अफ सुगर भनेको यो 8 रुपियाँ भनेको त अहिलेको मूल्य, यसको मिनिङ सुरुको मूल्यको 20% घटेपछि बचेको 80% मूल्य हो। बुझ्नुभयो नि? यक्सको 20% घट्नु भनेको 80% हुनु, त्यो भनेको 8 रुपियाँ हो। यसलाई हिसाब गर्नुहोला, 0 0 काटिदिनुहोस्, 8 एकाने 8 गर्नु, एक यक्सको मान 10 हुन्छ है, 10 हुन्छ। Option C right answer. Thank you. यसो यसरी आइडिया लगाउनुहोस् त, हेरौँ के हुन्छ। बुझ्यो भन्नुभयो, thank you. ल मन्दिर रिजाल, हामीले यहीँबाट गरेको हो, पर्सेन्टेजबाट गरेको है। ल आकाश गुड, हामीले दुईटा मात्रै क्वेसन गर्दैछौँ। ल यता हेर्नुहोस् त, यो क्वेसन 6मा त्यसै यसो यसमा ध्यान दिमाग लगाउनु होला, त्यसरी ठिक छ। यसमा हेर्नुहोस्, if each side of a rectangle is increased by 50%, then its area will be increased by question मा यो सोधिएको छ। Each side of rectangle भनेको मैले प्रत्येकलाई 100 100 मानेर सुरु गरिदिन्छु। ओरिजिनल भ्यालु 50%ले बढ्यो भने के बुझ्ने, 150 बाई 100 भयो, 100मा जोड्ने। फेरि पनि लेन्थ इच साइड भनेको लेन्थ पनि 50ले बढ्यो, ब्रेथ पनि के गर्यो, 50ले नै बढ्यो। 150 बाई 100 इन्टु 150 बाई 100 गर्नुपर्ने हुन्छ। बढ्नेलाई 100मा जोड्छौँ है। 50%ले बढ्नु भनेको 150 हुनु हो, 150% हुनु हो। 150 लेन्थ पनि ब्रेथ पनि यसलाई काटिदिनुहोस्। 15को स्क्वायर 225 गर्छौँ, अपनमा 100 गर्छौँ। यसमा योभन्दा ठुलो आयो बढेको बुझ्ने, सानो आयो घटेको बुझ्ने, दुईटाको डिफरेन्सलाई आन्सर भनिन्छ 125%। Very good, thank you Hemant, Sudhir, everyone, thank you so much. Because 125% हो right answer, thank you, right दिनुभएको छ, भेरी गुड। यसमा हेर्नुहोस् न के देख्नुहुन्छ क्वेसनमा, हेरौँ त। यसमा यसो दिमाग लगाउनुहोस्, काम गर्न सकिहालिन्छ। At an election a candidate secures 40% vote. यसमा हेर्नु त, ओके ओके हुन्छ, ल ल ठिक छ। एट एन इलेक्सन, एउटा इलेक्सनमा 4470 राइट आन्सर Sabina Kesari. At an election, एउटा इलेक्सनमा a candidate secures 40% votes and defeated by a majority of 894 votes. The total number of votes recorded were भनेर क्वेसनले सोधेको छ। के बुझ्नु पर्यो भने जम्मा जम्मी भोटमा एउटा मानौँ दुईटा भन्ने मान्छे, एउटा यसरी ए र बी दुईटा मान्छे मैले मानिदिएँ नि, मानौँ न दुईटा मान्छे छ। ए भन्ने मान्छेले मानौँ 40% भोट ल्याएको छ। ए भन्ने मान्छेले 40% भोट ल्यायो भने क्लियरली ल्याउँछ बीले 60% भोट, राइट? बीले के ल्याउँछ, 60% भोट ल्याउँछ। अब क्वेसनमा के भनेको छ, is defeated by a majority of 894 votes भनेको यो ए भन्ने मान्छे मैले आफै मानिदिएको हो, कति भोटले, 894 भोट्सले पराजित हुन्छ अरे। यसको मिनिङ यो दुईटाको ग्यापिङ भनेको कति डिग्री कति छ भन्नुहोस् त, 40 र 60को ग्यापिङ भनेको 20% हो।
हो। यो 20% भन्नु नै कति हो त? 894 भोट्स हो। यो 20% भन्नु 894 भोट्स हो भने यति कुरा सिधा बुझ्ने, एक कति हो? एक भनेको 894 बाई 20 हो। Very good. अब total number of votes recorded were भन्छ। टोटल नम्बर अफ भोट्स भनेको 100% हो कि होइन? 100% भनेको त्यो त इन्टु गर्नुहोस् 100मा, इन्टु 100 गरिदिनुहोस् है, इन्टु 100 गरिदिनुहोस्। 25 जा 100, यसमा के आउँछ? 5 4 जा 20को 0, 2 5 9 जा 45, 2 47को 7 70, लास्टमा 75को एउटा देखेपछि अरू हेर्नु परेन है। Thank you everyone, thank you so much. धेरैभन्दा धेरैको आन्सर राइट आयो, भेरी गुड, एकदमै राम्रो, thank you. ल यसमा हेर्नुहोस् त, अब के देख्नुहुन्छ तपाईँहरूले यो क्वेसनमा? इजी छ। यसमा हेर्नुहोस्, In a cricket game, batsman scored 110 runs, which includes 8 sixes and 3 boundaries. आठवटा छक्का हान्ने रे, तिनवटा बाउन्ड्री भनेको चौका, यो बाउन्ड्री भनेको 4 रन हो एउटा क्रिकेट खेलमा। यहाँबाट यसले बलिङ गर्दाखेरि कहाँ पुर्यायो? यता कटार पुर्यायो भने छक्का हुन्छ। यो बल टक्क गुडेर बाउन्ड्री ट्याक्क यहाँ आयो भने के हुन्छ? यो चौका हुन्छ। त्यसो भए एउटा कुरा दिमाग के लगाउनु भने उसले जम्मा कति रन? 110 रन हाने रे। एउटा ब्याट्सम्यानले 110 रन हानेको छ, ठिक छ। 110 रन हानेको मध्ये, बुझ्नु भएको छ नि, यो हानेको 110 रन मध्ये which includes 8 sixes and 3 boundaries भनेको 110 रनमा 8वटा छक्का हानेको छ। 8वटा छक्का भनेको 8 छक्का 48 रन प्लस 3वटा बाउन्ड्री भनेको चौका हो, 3 चौको 12 रन, ठिक छ। 8वटा छक्का हान्ने, 8 छक्का 48 रन, 3वटा चौका हान्ने, चौका भनेको बाउन्ड्रीको चौका 4 रन, 3 चौको 12, 48 12 कति हो? 60 रन हो। उसले 60 रन त ल्याएछ, कसरी थाहा छ? चौका र छक्का गरेर 60 रन आयो। जम्मा 110 रन ल्याएको मध्ये, ठिक छ, जम्मा 110 रन ल्याएको मध्ये 8वटा छक्का 3वटा चौका। छक्का भनेको 8 छक्का 48 रन भयो, चौका बाउन्ड्री भनेको चौका हो, 3 चौको 12 रन भयो। जम्मा कति हुन्छ? 48 प्लस 12 60 रन, ठिक छ, 60 रन। यहाँ जम्मा के छ? 60 रन छ। हानेको यो 110 रन मध्ये 60 रन आइसक्यो चौका र छक्काबाट, भनेको 110 रन मध्ये चौका र छक्काबाट जब 60 रन आइसकेको हो भने तपाईँहरू के बुझ्नुपर्ने हुन्छ भने बाँकी रहेको जो 50 रन उसले रनिङ गरेर ल्याएको हुन्छ, हो कि होइन? दौडिरहन्छ नि यहाँ, जस्तो यहाँ सर दौडेर आउँछ 1 रन 2 रन, यसरी ल्याएको लगभग 50 रन हो। What percentage of the total run did he make with running between the wickets? यो विकेट्स बिचमा दौडिएर कति रन ल्यायो, कति पर्सेन्ट रन ल्यायो भन्छ टोटल रनमा? त्यसै 50 रन हो। कति टोटल रनमा? 110मा कति पर्सेन्ट हो भनेर क्वेसनले सोधेको छ। नकाटिने नम्बरको मुनि 11 छ भने 11 को एउटा छ, हिसाब नै सोच्नु पर्दैन, यो त हुँदैन किनकि डिभाइड नै छैन। ओके, 45 होल 5 बाई 11। क्यालकुलेसनलाई तपाईँहरू ध्यान दिएर गर्नु है, सबैजनाले क्यालकुलेसनलाई गर्नुपर्छ। ल, thank you. अब त्यसपछि तपाईँलाई हामी डिस्कसन गर्छौँ। प्रफिट एन्ड लस एकदमै इजी बन्नेछ, सजिलो बन्नेछ, तर मैले दुई चारवटा क्वेसन अलिकति बुझ्नु पर्ने राखेको छु, यसमा बुझ्नुपर्ने हुन्छ। अब यसमा हेर्नुहोस्, ल एनिवे केही छ भने म हेरिदिइहाल्छु नि, मलाई मेसेज गरिदिएपछि भइहाल्छ। Profit and loss, okay, प्रफिट एन्ड लसमा हुन्छ, चाँडै नै हुन्छ है, चाँडै नै हुन्छ। अब यसमा हेर्नुहोला, लास्ट क्वेसनको आन्सर 45 फोर कति थियो होइन, 5/11 समथिङ डिभाइड गरेर 50 by 110 into 100%, 45 whole 5/11, right. Profit and लसमा ठ्याक्कै तपाईँहरूलाई मैले हिजोको जे कन्सेप्ट भने यहाँ पनि त्यही नै कन्सेप्ट प्रयोग गर्छु, जे कन्सेप्ट त्यहाँ प्रयोग गरेँ यहाँ पनि मैले त्यही कन्सेप्ट प्रयोग गर्छु यसमा। ओके, यस्तो भनेको तपाईँले सोधेको क्वेसनमा कस्तो हो भने जम्मा मान्छे कति थिए मलाई थाहा छैन, त्यसमा 10% चाहिँ के भए डेथ भए होइन, 10% डेथ भयो भनेको 90% भए, त्यसमा 10% केही भएर गयो भनेको छ, माइग्रेट भए केही भए समथिङ यो भए, अनि अझै 10% के भयो अरे कुनै कारणवश कतै गयो अथवा केही उनीहरूको फेरि पनि डेथ भयो भने बाँकी कति रहिरहेको छ अरे यो भनेको 72900 कति बाँकी छ भने सुरुमा कति थियो भनेको यसमा तिनवटा 9 गरौँ न, त्यहाँ 1 2 3 तिनवटा 9 तिनवटा 0 क्यान्सल गरिदिनुहोस्। ओके, यहाँ चाहिँ तिनवटा 0 छ, ओके त्यसमा काट तिनवटा 0 क्यान्सल गरिदिनुहोस्, ल यो काटिदिनुहोस्। अनि 9 9 9 भनेको तिनवटाको मल्टिपल भनेको 729 हो। यो 9 9 81 9, यसमा तिनवटा 9 भनेको त्यो 9 को 729 हो। यो सबै काट्यो, 1 रहन्छ, यहाँको 0 यहाँ इन्टु गरिदिनुहोस्, 1 2 3 4 5 6 10 लाख सुरुमा हो पपुलेसन है, के सोधेको छ त्यही हो। ल सुधीर है तपाईँ क्वेसनको आन्सर यही हो। अब यसमा ओके प्रफिट एन्ड लस भन्ने हेडिङ छ, यसमा प्रफिट सयमा जोड्ने कुरा हो, लस सयमा घटाउने कुरा हो, पर्सेन्टेजमा छ भने। र profit and loss is always related with the cost price. Profit loss भने केसँग हुन्छ भन्नुहोस् त? कस्ट प्राइससँग हुन्छ, किनेको मूल्यसँग जहिले पनि के हुन्छ, नाफा नोक्सान हुन्छ भन्ने कुरा हामीले जानेको हुनुपर्छ। अब यसमा ध्यान दिनुहोला, सेम प्रोसेस गर्दै जानुहोस्, काम गर्न सकिन्छ। यसमा मैले अहिले स्टार्ट गर्ने क्वेसन नम्बर 1बाट। अब यतापट्टि ध्यान दिनु होला है। यसमा Hari buys an old scooter for rupees 4700, ठिक छ। पुरानो स्कुटर किन्यो 4700मा, भनेको 4700मा उसले किनेको छ एउटा ओल्ड स्कुटर। अनि spends rupees 800 on its repairs, भनेको रिपेयरिङमा 800 खर्च गर्यो रे। 4700 हालेर किनेको, रिपेयरिङमा 800 खर्च गर्नु भनेको मिनिङ के हो भने यहाँ हो, उसको लगानी पर्नु हो 5500। उसको लगानी भनेको के हो? 5500 हो। हो अन्जु, ठिक छ, हो हुन्छ। किनकि प्रफिट भने के हो त? तपाईँको लगानी भन्दा बढी भएको रकमलाई नाफा रकम भनिन्छ। तपाईँको लगानी नै 5500 भइसक्यो, त्यसो यो त तपाईँको सिपी भयो, तपाईँको लगानी भनेको सिपी हुन्छ। बेच्नु भएको छ 5800मा, क्वेसनले भने अनुसार 5500 र 5800 भनेको त्यो त यो दुईटाको डिफरेन्स कति छ भन्नुहोस्, यहाँ 300 छ। यो 300 के हो? प्रफिट हो। क्वेसनले सोधिरहेको छ प्रफिट पर्सेन्ट कति भनेर, किनेको मूल्य 300 छ, अपनमा CP up profit upon CP 5500 गरिदिनुहोस् इन्टु 100%। सामान्य क्यालकुलेसनको कुरा यहाँ रहन्छ। 5 11 जा 5 6 जा 30 0 को 0, 11ले डिभाइड गर्नु भनेको डिनोमिनेटर 11 आइरहँदाखेरि answer option B right answer हो। ल बी हुन्छ। Thank you, thank you so much. हो 60 बाई 11 भनेको 11 एउटा मात्र छ, अब 11 5 जा 55, 5 by 11। Thank you Prashamsa. ल के गर्नु भएको छ है, राम्रो।
ल, यसमा हेर्नुहोस् त के गर्नुहुन्छ क्वेसनमा तपाईँहरूले, यसमा के गर्नुहुन्छ होला? Cost price of 20 articles is same as the selling price of X articles. If the profit is 25%, what is the value of X भन्छ। प्रफिट गर्नुपर्ने 25%, X को भ्यालु निकाल्नु पर्यो। क्वेसनले कन्डिसन के दियो भने 20वटा आर्टिकलको सिपी भनेको एक्सवटा आर्टिकलको एसपी हो भनिदियो के, एसपी हो भनिदियो। भनेको मिनिङ 20वटा आर्टिकलको सिपी भन्नु नै एक्सवटा आर्टिकल के हो रे, एसपी हो क्वेसनले भनेको छ। र जम्मा जम्मी गर्नुपर्ने हो 25% प्रफिट। अब सोध्छ क्वेसनले एक्सको भ्यालु कति। यसमा सिम्पली तपाईँहरूले यसलाई यसो गरेको बुझ्नुहुन्छ। मैले 20 सिपी बाट एक्स एसपीलाई के लेखेँ भने CP by SP equal to, यहाँ के लेखेँ मैले सिपी बाई एसपी भनेको यहाँ एक्स लेखेँ, यहाँ 20 लेखेँ, 20 by x by 20, ठिक छ। सामान्य सिम्पल क्रस क्यालकुलेसनमा यो त भइहाल्छ। सिपी एक्स हुँदा एसपी 20 छ। अब 25% प्रफिट गर्ने भनेपछि एक्सको मान कति हुन्छ यसो गेस गर्नुहोस् त। नभए तपाईँले यसलाई अप्सनमा राख्दैन हुन्छ। जस्तो मैले अप्सन ए चेक गरेँ, मानौ है त, अप्सन ए चेक गरेँ मैले, एक्सको मान 15 लिएर हेरेँ। त्यसै मैले प्रफिट पर्सेन्ट निकाल्छु। 15मा किनेर 20मा बेच्दा 5 नाफा हुन्छ, किनेको मूल्य 15 इन्टु 100, यो 25% हो त, 5 त्यहाँ 15 3ले काट्दैन, 100 बाई 3, यो आन्सर भएन, अप्सन ए रङ। मैले बी लिएर चेक गरेँ, बी भनेको 16 हो। अब कति हुन्छ प्रफिटमा हेर्नुहोस् त, प्रफिट बीले 4 हुन्छ। Upon, very good Parvesh, good. Upon के छ, एस अपन प्रफिट त 4 हुन्छ, सिपीले भाग गर्ने हो, अपन 16 इन्टु 100%, 4 चौको 16, 4 25 100, भनेको प्रफिट कति छ अहिले, नाफा छ 25%। क्वेसन मिल्यो है, 16 लिँदा क्वेसन कन्डिसन मिल्यो। नभए सिम्पल तपाईँले प्रफिट पर्सेन्ट फर्मुला लगाएर गर्नु न। प्रफिट पर्सेन्ट भनेको SP minus CP upon CP into 100% गर्दा पनि आइहाल्छ। प्रफिट पर्सेन्टको फर्मुला लगाएर गर्दा पनि तपाईँहरू एन्सर निकाल्नुहुन्छ है। ल ठिक छ, thank you, okay good. यो क्वेसन थोरै बुझ्नुपर्ने छ। ल यसमा हेर्नुहोस् त, यसमा कसरी गर्नुहोस् भने if the selling price is double the profit is triple, find the profit percent. यस कति होला आन्सर? सेलिङ प्राइसलाई डबल गर्यो भने प्रफिट ट्रिपल हुन एउटा यसको एउटा नेसेसरी कन्डिसन छ कि Sabina, thank you everyone, thank you so much. Find the profit percent question सोधा यसको एउटा के नेसेसरी कन्डिसन छ भने अब यसमा हेर्नुहोस् न, ल यसमा त्यस्तो नबुझ्ने कुरा के छ र, सिम्पल क्यालकुलेसन गरेको त होइन। यसमा क्वेसनले भनेकोलाई राखे मात्रै त्यही हो। 20वटा आर्टिकलको कस्ट प्राइस भनेको एक्सवटा आर्टिकलको सेलिङ प्राइस हो भनेपछि सिपी बाई एसपी भनेको सिम्पली तपाईँहरूले एक्स बाई 20को फर्ममा एक्सप्रेस गर्न जान्नु पर्यो। सिपी बाई एसपी भनेको एक्स बाई 20को फर्ममा एक्सप्रेस गर्न जान्नु पर्यो। सिपी एक्स हुँदा एसपी कति हो, 20 हो। मिल्छ है। यति जान्नु पर्यो। यति जानिसकेपछि तपाईँहरूले त अब 25% प्रफिट निकाल्ने भने सकिहाल्नुहुन्छ। प्रफिट पर्सेन्टकै फर्मुलाबाट जानु न, फर्मुला झुक्किनु भएन भए SP minus CP by CP यो राख्नु न है। ल हुन्छ, ओके। भिडियो बन्द गर्नु ल, को कोले भिडियो अन गर्नु भएको छ भने don't worry, गर्नु तपाईँहरूलाई इजी जे हुन्छ त्यही गर्नु है। इक्जाममा राम्रो गर्नु पर्यो, त्यति कुरा हो। 100% राइट आन्सर हो। सेलिङ यसो एउटा नेसेसरी कन्डिसन छ, धेरै स्ट्रेस नलिनु होला। सेलिङ प्राइस डबल गर्दा प्रफिट ट्रिपल्स हुन्छ भन्ने क्वेसनमा के गर्नु, जहिले पनि यसमा एउटा नेसेसरी कन्डिसन के छ भने यसमा जति सिपी छ त्यसको एसपी डबलै हुनुपर्छ। हो, एसपी डबल भएन भने यो कन्डिसनै बन्दैन। सिपी जति छ त्यसको डबल एसपी भएन भने यो कन्डिसन हुँदैन। त्यही भएर सिपी 100 भए एसपी 200 नै मानिदिनुहोस्। 100मा किनेको 100 नै नाफा लिनुको 100% नाफा हो, सिधै सोझो हिसाब छ। 100% के हो, नाफा हो, टु प्रफिट हो।
100 प्रफिट भनेको 100मा किन 100 नाफा लिएर बेच्नु, 100 नै नाफा लिएर बेच्नु भनेको त 100% नाफा लिनु त हो नि। सेलिङ प्राइस डबल गर्दा प्रफिट ट्रिपल हुनको लागि जहिले पनि तपाईँहरू सिपीको डबल एसपी पहिला मान्नुहोस्। एन्सर त डबल मान्ने बित्तिकै 100 त हुन्छ नै पर्सेन्ट प्रफिट, तर भेरिफाई गर्न अहिले के गर्नु, 100 रुपियाँ नाफा भयो। अब एसपीलाई कति गरेर डबल गर्ने रे? एसपी डबल गर्नु भनेको 200 रुपियाँको एसपी 400 हुनु हो। अब नाफा ट्रिपल हुन्छ कि हुँदैन चेक गरौँ न। 100मा किनेर 400 भनेको 300 नाफा हुनु हो, 300 के हुनु हो? प्रफिट हुनु हो। त्यसो भए प्रफिट के छ? 100 हुँदा 300 भनेको के छ? 3 गुणा, 3 टाइम्स भयो। क्वेसन कन्डिसन टक्क मिल्छ के? त्यही भएर हामीले वास्तवमा 100मा किनेर 200मा बेच्नु भन्नुको मिनिङ 100% नाफा गर्नु। यसमा धेरै स्टेज नलिने। सेलिङ प्राइस डबल हुँदा प्रफिट ट्रिपल हुन्छ भन्यो भने सिधै एन्सर 100% नै हुन्छ। जहिले पनि यसको एउटा नेसेसरी कन्डिसन के छ भने सेलिङ प्राइस डबल हुँदा प्रफिट ट्रिपल हुनको लागि जहिले सुकै सिपी को डबल एसपी हुनैपर्छ। त्यो लङबाट हामी डेली डिराइभ गर्न सक्छौँ। तपाईँलाई कोही इन्ट्रेस्ट जाग्नुभयो भने नेटमा यो क्वेसन हान्नु होला, त्यहाँ एन्सर पनि आउँछ। त्यसको लङ क्वेसनमा डिराइभ पनि गरिदिएको छ। यति बुझ्नु अहिले एसपी सेलिङ प्राइस डबल हुँदा प्रफिट ट्रिपल हुन्छ भन्नुको मिनिङ किनेको मूल्यको डबल सेलिङ प्राइस हुनैपर्छ भन्ने चाहिँ सम्झिनु। जब किनेकै मूल्यकै डबल सेलिङ प्राइस हुनुपर्छ भने त 100% नाफा त अभियस केस हो नि त। प्रफिट पर्सेन्ट भनेको त प्रफिट एमाउन्ट जहिले पनि ओरिजिनलमा 100 रुपियाँ नाफा छ, किनेको मूल्य पनि 100 छ, ना इन्टु के गर्ने 100% गर्ने। यो गर्दा के आउँछ? सिधै एन्सर यो आउँछ है। ल तपाईँले अफ गर्नु न क्यामेरा, कतिले अन गर्नु भएको छ यो भिडियो त अफ गरिदिनु न, सजिलो हुन्छ नि, त्यहाँ साथीहरूलाई डिस्टर्ब भयो कि। यसमा हो उता सङ्गीता उता बोलिरहनु भएको छ, उतै उतै गफ भएर। यहाँ त भिडियो अफ गर्नु भनेको नानी यो छैन। सङ्गीता हो बल्ल हेर्नुभयो गर्नुभएछ, उता मजाले गफ लाग्नु भएको छ अनि यता भिडियो अन गरिदिनु भएको छ है। ल त्यसले तपाईँलाई डिस्टर्ब हुन्छ, अरूलाई अफ गर्नु पर्ला राम्रो। अब यसमा हेर्नुहोस् त, अब यसमा हेर्नु है त क्वेसन नम्बर 4 मा अब ध्यान दिउ सबैजनाले, यसमा ख्याल गर्नु होला के गर्ने हामीले यसमा। इन अ सर्टेन कोड, एउटा सर्टेन कोडमा profit is 320% of the cost भन्छ। सर्टेन स्टोर कोड भन्दा profit is 320% of the cost भन्छ। किनेको मूल्यको 320% नाफा छ अरे भनेको मिनिङ यति बेला अफ the cost, क्वेसनले कस्टसँग कम्पेयर गरेपछि के दिमाग लगाउनु भने अफ the cost भनेको किनेको मूल्य सिपी भनेको 100 भइरहँदा profit is 320% of the cost भन्नुको मिनिङ सिपी 100 भइरहँदाखेरि प्रफिट कति हुने भन्नुहोस् त? 320 हुने, 320 नाफा हुने। 100मा किनेर 320 नाफा लिएर बेच्नु भनेको कति एसपी हुनु भन्नुहोस् त? 420 सेलिङ प्राइस हुनु हो कि होइन? 100मा किनेको 320 नाफा लिएर बेच्नु भनेको 420मा बेच्नु हो। If the cost increases by 25%, cost कतिले बढ्यो? 25%ले बढ्यो भनेको कस्ट भनेको न्यू सिपी भनेको हो। 25%ले बढ्नु भनेको 100 भएको 125 हुनु हो। 100 भएको कति हुनु? 125 हुनु हो। But the selling price remains constant. Selling price चाहिँ के गर्ने? कन्स्ट्यान्ट भनेको जे छ त्यही नै राख भनेको। सेलिङ प्राइस जे छ त्यही नै राख भनेको हो, 420 नै राख भनेको हो। अनि त्यसो भए मलाई भन्नु त न्यू प्रफिट पहिला 320 नाफा भएको थियो, तर अहिले कति प्रफिट हुन्छ भन्नुहोस् त? न्यू प्रफिट भन्नुहोस् त कति आउँछ अहिलेको नयाँ प्रफिट भन्न सक्नुहुन्छ? सिपी बढ्नु र एसपी कन्स्टेन्ट हुनु भनेको पहिलाभन्दा कम नाफा हुनु। कति कम हुन्छ? 25 कम, नभए 420 माइनस 125को 295 साल दिनुभएको छ है बजरङ्गी साह। Thank you बाबु एभ्रिवन। 295 अहिलेको तिनीहरूको नाफा हो। अब क्वेसन थोरै हेर्नु पर्यो, क्वेसनले भनेको अनुसार दिमाग लगाएर चलाइदिनुहोस् त के हुन्छ। यसरी ठिक छ।
क्वेसनले भनेको छ what percentage of the selling price is the profit भनेको क्वेसनले बुझ्नुभयो। What percentage of the selling price is the profit भनेको छ क्वेसनले। What percentage of the selling price is the profit भनेको नि सेलिङ प्राइसको कति पर्सेन्ट नाफा हो भनिरहेको छ क्वेसनले भने सेलिङ प्राइसको कति पर्सेन्ट नाफा रे। प्रफिट पर्सेन्ट क्वेसनले सोधेको हो, कति प्रफिट छ 295 छ अपन हो सुधीर, भेरी गुड। तर क्वेसनले केमा भन्छ of the selling price. Profit loss त जहिले पनि सिपीमा हुन्छ, तर क्वेसनले नै जब एसपीमा भन्छ भने हामी एसपी नै लेख्नुपर्ने हुन्छ। जुन एसपी भनेको 420 छ इन्टु 100% इन्टु के 100%, thank you, into 100%। यहाँ हेर्नुहोस् त, यसलाई एप्रोक्सिमेटली भनेपछि अलिकति सजिलो हुन्छ, पुरै डिटेल गर्नु परेन। 40लाई 42 भनेको 40 नै एकचोटि रेन्ज सम्झँदा नै हुन्छ, नभए 40 नै मैले एकचोटि सम्झेँ है। 40 सम्झेँ भने 4 यसमा सोझो हिसाबले पनि एन्सर 100 त हुँदैन, 100 उनलाई बराबर हुनुपर्छ। माथि तलको भन्दा माथिको ठुलो भयो भने मात्र 250 ठुलो केस हुन्छ, सम्भव छैन। 295 भनेको 300को नजिकको 420मा भने त 30 त हुने कुरै भएन। सिधै सोझो हिसाबले हिसाबै नगरी आन्सर आउँछ, नभए आफ्नो हिसाबले हेऱ्यो भने पनि 4 4 गरे 40, 4 7 जा 28, 4 7 जा 28, 7को राउन्डमा जानु बित्तिकै आन्सर 70 हो। एप्रोक्सिमेट भनेको छ, नभने पनि अप्सनमा यसरी हेर्ने बित्तिकै थाहा भइहाल्छ हामीलाई। ल अरू क्वेसनले भनेअनुसार ध्यान दिँदै हेर्नु न है सबैजनाले नै। मैले सुरुमा भन्दै गर्दा आनन्दले हेरियो भने सजिलो हुन्छ क्या। यसमा अफ the cost भनेको कस्टको किनेको मूल्यको 320% नाफा भनेको मैले किने मानव 100मा किने भने 320 नाफा लिनु भनेको 320 नाफा हुन्छ भनेको 100मा किन्दा 320 नाफा भनेको मिनिङ 420मा बेच्नु भनेको है। यहाँ अफ the cost भनेको किनेको मूल्य यदि 100 हो भने 320 त नाफा नै हुन्छ। यदि सेलिङ प्राइस कति छ, अब सेलिङ प्राइस कति छ, 100मा किन्दा 320 नाफा भन्नुको पनि 420मा बेच्नु हो, 420मा बेच्नु हो। अब 420मा बेच्नु हो। अब तपाईँहरूले न्यू प्राइस चाहिँ 125 छ क्वेसनले भनेको पनि छ। त्यसो भए अब कति प्रफिट हुन्छ, 295 हुन्छ अहिलेको एसपी अनुसार, अहिलेको सिपी अनुसार। अब त्यसो भए क्वेसन सोध्यो what percentage of the selling price the profit भनेको जम्मा नाफा पर्सेन्ट कति हो त सेलिङ प्राइसमा भनेको क्वेसनले। नाफा पर्सेन्ट निकाल्न पहिला नाफा गरेँ 295 आउँछ, अपन कति 420 इन्टु के गर्ने 100% गर्ने, इन्टु के गर्ने 100% गर्ने है, किनकि इन्टु 100% गर्नु ल। ल ठिक छ। क्वेसन त्यही भएर ध्यान दिएर सुन्नुपर्छ कि मैले के भनिरहेको छु, सिपी नै हो तर क्वेसनले नै एसपी भन्यो भने, एसपी क्वेसनले नै भन्यो भने त आइक्यूमा क्वेसनले भनेकै राख्नु पर्यो नि त, त्यही त मेन्टल एजिलिटी टेस्टमा यही हो। ल हेर्नु बाबु, हेर्नुहोस् त, अब नबिगार्नु ल कसैले पनि। ल सकिन्छ, अब आइहाल्छ तपाईँहरूलाई। यसमा हेर्नु है त, क्वेसनले भनेको के छ यहाँ यसो ध्यान दिएर गर्नुहोस्। A vendor bought a toffee at 6 for rupees भनेको छ क्वेसनले। A vendor bought a toffee at 6 for rupees भनेको 1 रुपियाँको 6वटा टफी किन्ने रे। How many for rupees must he sell to gain 20% भनेको 20% नाफा गर्न 1 रुपियाँको कतिवटा बेच्ने भनेको छ क्वेसनले हो। अब यसमा त यत्तिकै काम गर्न सक्नुहुन्छ। A vendor bought a toffee at 6 for rupees क्वेसनले सोधेको छ भनेको मिनिङ अब 1 रुपियाँको 6वटा किन्ने, 1 रुपियाँको 6वटा किन्ने भन्नुको मिनिङ तपाईँले के बुझ्नु पर्यो भने एउटाको सिपी भनेको 1 रुपियाँको 6वटा किन्ने भन्नुको मिनिङ एउटालाई कतिमा किन्ने भने रुपिज 1/6मा किन्ने। सुधीर गुड। 1 रुपियाँको 6वटा किन्ने भन्नुको मिनिङ के हो भने एउटालाई एकका मुनि 6मा किन्नु भन्नु हो। ल अब how many for rupees must he sell to gain 20% भनेको 20% नाफा गर्नको लागि 20% नाफा गर्नको लागि 1 रुपियाँमा कतिवटा बेच्नुपर्छ भन्ने क्वेसनले, ठिक छ। त्यसो भए एउटाको एसपी भनेको कति हुन्छ भन्न सक्नुहुन्छ? एउटालाई किनेको एकामुनि छमा छ, के गर्ने रे? 20% नाफा गर्ने रे। 20% नाफा भनेको 120 का मुनि 100 हुन्छ, किनकि एउटाको बेचेको मूल्य आउँछ। नाफा भनेको 100मा जोड्ने हो, नोक्सानलाई 100मा घटाउने हो। 20% नाफा भनेको 120 बाई 100 हुन्छ। यसमा के छ? 20 छका 120, 20 पञ्चे 100, छले छ क्यान्सल, एकामुनि पाँच। एकामुनि पाँच भनेको यसमा अब के कुरा तपाईँले बुझिनु पर्यो भने 1/5 छ। अब 1 रुपियाँको छवटा किन्नु भनेको एउटालाई एकामुनि छमा किन्नु भन्नुभयो भने 1 रुपियाँको एउटालाई एकामुनि पाँचमा किन्नु बेच्नु भनेको पनि 1 रुपियाँको पाँच र बेच्नु हो कि 1 रुपियाँको पाँच र बेच्नु हो। त्यसमा अप्सन सी आन्सर। एउटाको निकालेर चेक गर्ने के एउटाको सिपी 1/6 भयो, 20% नाफा गर्नु छ भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने 1/6को 20% भनेको 120 बाई 100 हुन्छ। त्यो भनेको मिनिङ के हो भने 120 बाई 100 भनेको 20 छका 120, 20 पञ्चे 100। अब यहाँबाट के आउने भयो भने 5, यसमा छले छ काट्यो, 1/5 आउने भयो है, 1/5 आउने भयो। यति हो 1/5। एक रुपियाँको छवटा किन्नु भन्नुको मिनिङ एउटालाई एकाउन्न छमा किन्नु भन्नु हो भने 1 रुपियाँको एउटालाई एकाउन्न पाँचमा बेच्नु भन्नुको मिनिङ एउटालाई एकाउन्न पाँचमा बेच्नु भन्ने मिनिङ 1 रुपियाँको पाँचवटा बेच्नु हो। ठिक छ, भइहाल्छ। ल यति गर्नु है त, हुन्छ। यति कुरा ख्याल गर्ने, नभए सोझो हिसाब छ नि, एउटालाई एकामुनि छमा किनेको 20% नाफा गर्ने भनेको 120 बाई 100मा बेच्ने हो। 20 छका 120, 20 पञ्चे 100, छले छ काट्ने एकामुनि पाँच। एउटालाई एकामुनि पाँचमा बेच्नु भनेको पनि 1 रुपियाँको पाँच र बेच्नु हो के है, 1 रुपियाँको पाँच, किन एकाउन्न पाँचको 20 पैसा त भने 1 रुपियाँमा 100 पैसा हुन्छ, यसै पाँच आयो, त्यसमा कुनै टेन्सनै छैन। अप्सन सी राइट आन्सर हो। Thank you. अब क्वेसन नम्बर 6मा हेर्नु होला। क्वेसन नम्बर 6मा, क्वेसन नम्बर 6मा त्यो त मिल्छ, त्यो मिलिहाल्छ। ल यसमा हेर्नुहोस्, अब यसमा हेर्नुहोस्, तपाईँहरूले यसमा ध्यान दिनुहोस् यो क्वेसनमा। The percentage profit earned by selling an article for rupees 1920 is equal to the percentage loss by selling the same article for rupees 1280. 1280. At what price should the article be sold to make 25% profit? Question यस्तो छ भनेको the percentage earned by selling an article for rupees 120 भनेको कुनै सरी 1920 कुनै सामानलाई 1920मा बेच्दा हुने नाफा प्रतिशत इक्वल टु the बराबर equal to the percentage loss by selling the same article for rupees 1280 भनेको 1280मा त्यही सामानलाई बेच्दा हुने लससँग इक्वल हुन्छ भने at what price should the article be sold to make 25% profit भनेको 25% नाफा गर्नको लागि कतिमा बिक्री गर्नुपर्छ भन्ने क्वेसन। एउटा कुरा छ सिम्पल के कुरा बुझ्नु भने दुइटैको एसपी यदि तपाईँलाई क्वेसनले बराबर छ भने नि यसमा सरी क्वेसनले एसपी बराबर होइन, 1920मा बेच्दा जति पर्सेन्ट प्रफिट हुन्छ 1280मा पनि त्यति नै पर्सेन्ट लस हुन्छ भन्यो भने यसमा हामीले सिधै दुईटाको प्रफिट पर्सेन्ट र लस पर्सेन्ट इक्वल छ भने पनि दुईटाको लस एमाउन्ट र प्रफिटमा इक्वल छ भने पनि त्यति बेला सधैँ हामी के गर्छौँ, दुईटा एसपी जोड्छौँ, 1920 प्लस 1280 गर्छौँ, अपन टूले भाग गर्छौँ। एभरेज भ्यालु हुनुपर्छ, नत्र इक्वल हुँदै हुँदैन। सिपी मिड भ्यालुमा भए पो त्यसको प्रफिट लस इक्वल हुन्छ र एमाउन्ट इक्वल हुनु भन्नु नै पर्सेन्टेज इक्वल हुनु हो। यसमा अब ऊ छैन। अब यसमा हिसाब गर्नु होला। यसमा हेर्नु त के देख्नु भएको छ? 19 3200 बाई 2 भनेको 1600। यो त यो के हो? सिपी हो। यो सिपी हो। यो किनेको मूल्य सिपी हो। 1600 भनेको किनेको मूल्य हो। यसमा ठ्याक्कै राम्रोसँग पढ्ने खाले मात्रै म्यासेज गर्नुहोस् ल। यो कहाँ यो कसले सजना मगर तपाईँले के गरिदिनुहुन्छ यस्तो राम्रोसँग पढ्नुहोस् है त्यसमा। ल ठिक छ, पढ्नु मात्रै मजाले पढेर ध्यान दिनु होला यसमा। ठिक छ, मजाले पढ्नुहोस्, कन्फ्युजन नहोस्, सोध्नुहोस् है त। यति कुरा। यसमा के कुरा ख्याल गर्नुहोस् भने किनेको 1920मा बेच्दा जति पर्सेन्ट प्रफिट हुन्छ 1280 बेच्दा त्यति नै पर्सेन्ट लस हुन्छ। यसको मिनिङ सिपी भनेको के हो भने दुईटा जोड्ने दुईले भाग गर्ने है, दुईटा जोड्ने दुईले भाग गर्ने भनेको 32 को घात 1600, किनेको मूल्य 1600 हुन्छ जहिले सुकै। अब जहिले सुकै तपाईँले के कुरा ख्याल गरिदिनुहोस् भने सिपी दुईटा एसपी यतिमा बेच्दा प्रफिट, यतिमा बेच्दा लस, यो टाइपको क्वेसन छ भने जहिले पनि तिनीहरूको एभरेज नै सिपी हुन्छ। सिपी 1600 छ। अब हामी के कुरा ख्याल गर्नु पर्यो भने at what price should the article be sold to make 25% profit भनेको 25, एक्ज्याक्टली राइट हो। 25% नाफा गर्न कतिमा बेच्ने भन्छ। एसपी भनेको 1600, 1600को 25% नाफा गर्नु भनेको 125 बाई 100 हो। यसबाट के हुन्छ? 125 25 125, 25 चौको 100, 4 चौको 16। यसको मिनिङ 400 इन्टु 5को 2000, 2000 रहेछ। यसरी बुझ्नु है, 2000 रहेछ, 2000 रहेछ। यो भनेको 2000। यसमा के छ? हो, thank you विशाल, राम्रो राइट लजिक दिनुभएको छ, thank you so much, एकदम राम्रो छ, राइट, thank you, good. ल यसमा हेर्नुहोस् त के गर्नुहुन्छ यसमा। ल ओके, यसमा अब ध्यान दिनु होला। ठिक छ, क्वेसन थोरै बुझेर गर्नु सकिहाल्नुहुन्छ। क्वेसनले के भनेको छ भने a shopkeeper expects a gain of 22.5% on his cost price है। A shopkeeper expects a gain of 22.5% on his cost price. If in a week his sale was 392, what was his profit? क्वेसनले सोधेको छ। भनेको मिनिङ के हो भने 22.5% के गर्ने रे, प्रफिट गर्ने रे, तर यसमा उसले बेचेको छ 392। यसको मिनिङ 392, 392मा बेच्दा 22.5% प्रफिट हुन्छ भनेर क्वेसनले भनेको, बुझ्नुभयो? त्यसो भए अब के कुरा ख्याल गर्नुहोस् भने तपाईँहरूले नि अब मेन चाहिँ 392मा बेच्दा एक सय सरी 22.5% नाफा हुन्छ भन्नुले के जनाउँछ भने 122.5% भन्नु नै 392 भन्ने जनाउँछ, किनकि 22.5% प्रफिट हुन्छ। 392मा बेच्दा 22.5% हुन्छ। अब 392मा बेच्दा 22.5% प्रफिट हुन्छ भन्नुको मिनिङ के हो भने 122.5% भन्ने 392 हो। जब 122.5 भनेको 392 हो भने एक भनेको कति हो भने 392 बाई 122.5 हो।
तपाईँलाई क्वेसनले के सोध्छ यति कुरा ध्यान दिनुहोस् त। क्वेसनले के सोधेको हो भने, प्रशान्त हो बाबु, भेरी गुड। क्वेसनले सोधेको के हो भने 122.5 है, 122.5 प्रफिट भने 100मा जोड्ने हो नि त। 22.5% त उसलाई प्रफिट हुन्छ क्वेसनले भनेको छ। 392मा बेच्दा 22.5% त प्रफिट हुन्छ भनेको मिनिङ टोटल भ्यालु 122.5% इक्वल टु 392। 1 आइसकेपछि what was is profit question सोध्छ। प्रफिट भनेको त 22.5%को भ्यालु हो। जब एक आउँछ भने तपाईँलाई प्रफिट त 22.5% हुने, इन्टु के गर्ने 22.5को रिजल्ट निकालिदिने, किनकि प्रफिट त 22.5 हो। यो निकाल्नु, यो भनेको इन्टु गर्नु पर्यो धेरै निकाल्नलाई। सिम्पल क्यालकुलेसन गर्नु, यो पोइन्ट पछि बराबर छ नि गर्नु परेन, 5ले काट्नु सिधा, 5 2 जा 10, 5 4 जा 5, 5 जा 5 4 जा 5, 5 जा 5 4 जा 5 9 जा 5 9 जा, यसमा 49 8 जा 392, 8 9 जा 72, 8 9 जा 72, 72। क्यालकुलेसन गर्नु, यो काट्न चाहिँ तपाईँ आफै जान्नुपर्छ है। क्यालकुलेसन छिटो गर्ने तपाईँकै काम हुन्छ, के राम्रो छ नानी, ठिक छ। क्यालकुलेसन गर्ने काम तपाईँको नै हुन्छ। ल के गर्नु पर्यो बाबु यसमा 22.5% प्रफिटमा बेच्नु भनेको 392मा बेच्नु भनेको 122.5% भन्ने 392 हो। 122.5% 392 हो भने एक भनेको 392 122.5 हो। अब त्यसपछि अब हेर्नुहोस्, अब यसपछि हेर्नुहोस्, यसमा एक भनेको 392 बाई 122.5 हो भने तपाईँलाई क्वेसनले के सोधेको छ भने प्रफिट सोधेको छ। प्रफिट भने त 22.5 हो, इन्टु 22.5 गर्नुहोस्। यसको सिम्पल क्यालकुलेसन गरेर आन्सर निकाल्नु है। यसको क्यालकुलेसन गर्नु, 5ले मैले काटेँ, 5 2 जा 10, 5 4 जा 20, 5 1 जा 5। यसमा सिम्पल क्यालकुलेसन गरिदिएँ यसरी, 5 5 जा 25, 5 4 जा 20, 5 5 जा 25, फेरि 5ले काटेँ, 5 4 जा 20, 5 9 जा 45, 5 9 जा 45, 49 8 जा 392, 8 9 जा 72 है। अप्सन सी यसको right answer, option C right answer हो। होइन, प्रफिट मात्रै 392 बेचेको 392मा बेचेको हो नि त। 392 बेचेको ठाउँमा त सिपी प्लस प्रफिट हुन्छ, सिपीमा प्रफिट थपिन्छ, सिपीलाई बेस 100मा नै प्रफिट नै 22.5 पछि 122.5 भनेको 392 भएको के है। बेसलाई जोड्नुपर्छ बाबु। ल ओके आइछ, ल ठिक छ। यसमा हेर्नुहोस् त क्वेसन नम्बर 8 को ट्राई गर्नुहोस् त, के गर्नुहुन्छ हेरौँ। सिम्पल क्यालकुलेसन छ। ल यसमा हेर्नुहोस्, A man buy a cycle for rupees 1400 and sells it at a loss of 15%. What is the selling price of cycle? Question ले सोधेको छ, राइट? भनेको किनेको कतिमा? 1400मा। भनेको किनेको 1400मा, सिपी छ 1400, कति लसमा? भनेको 15% लसमा बेच्नेको। त्यसपछि कति एसपी हुन्छ त भन्दा त सिम्पल क्वेसन छ, बिचमा सजिलो छ। 15% के गर्ने? लस गर्ने भनेको मिनिङ हो यसको 85%मा बेच्ने, सिधै गरिदिनु न है, 85%मा बेचिदिने के 1400को 15% लस गर्ने भनेको मिनिङ के हो? यसको 85%मा बेचिदिने भनेको हो। सिधा यसको क्यालकुलेसन गर्नुहोस्, आन्सर आउँछ। यसमा 80 8 14 140 11 1 1 9 0 यसरी गर्दा हुन्छ तपाईँले 85 अन्त जस्तो पनि सकिहाल्नुहुन्छ, केही भन्नै परेन। यसरी ब्रेक गरेर निकाल्दा हुन्छ क्या। यसमा 14 5 जा 170 140मा 28 घटाउनु, ओके राइट, ठिक छ, भइहाल्छ। ल ठिक, सबैले गर्नुभयो है, thank you. Very good. त्यही भनेको परवेश गुड।
यसमा आउनुहोस् ल, यो क्वेसन यसो ट्राई गर्नुहोस् त, हेर्नुहोस् त, एउटा क्वेसन ट्राई गर्नुहोस् त। ल यसमा हेर्नुहोस् है, ल 8को भएको छ है। ल हेर्नुहोस् त, यो 8 नम्बर केही हो। ल यसलाई ट्राई गर्नुहोस् त, 10 सेकेन्ड 20 सेकेन्डलाई कतिले मिलाउँछ हेरौँ। ठिक छ, ठिक छ, गर्नुभयो है, गुड। यसरी गर्नु, एउटाको निकालेर गर्नु न छिटो हुन्छ है त। राम्रो, त्यही भन्नुभएको छ, गुड, भेरी गुड। किनकि प्रफिट लस भन्ने कुरा हामी एउटामा चेक गर्छौँ नि होइन, एउटामा पत्ता लगाउँछौँ अनि त्यही अनुसार गर्छौँ। भनेको 12 dozen of toys at the rate of rupees 375 per dozen भनेको 12 दर्जनकै निकालेर बस्नु होइन, प्रत्येक दर्जनको एक 375 एउटाको निकाल्नु नि। यहाँ 12 दर्जन किनेछ कि 13 दर्जन हामीलाई मतलब भएन हो। हजुर ठिक छ, यसै गरे भइहाल्छ। दर्जनमा नि के लाग्ने, उसो यो यता एक दर्जनको 12 गरिदिनु भयो, नभए जे गर्दा हुन्छ त्यस्तो ठुलो कुरा भएन, यसमा केही ठुलो कुरा छैन। यसमा इन्टु 12 गरेर निकाल्दा हुन्छ, नभए एउटाको निकाल जहाँ त्यो त केही छैन, एउटाको यसो गरौँ न। परवेशले सबै गर्नुभएछ बाबु। एउटाको सिपी यसरी गर्नु न, एउटाको सिपी भनेको 375 बाई 12 गर्दा नि हुन्छ, एउटाको आउँछ नि त। एउटाको आउनु भनेको कति आउनु हो, 12 3 जा 36, 1 5 15, 12 1 जा 12 3 हुन्छ, 3 0 30, 12 2 जा 24 हुन्छ, 6 0 6 12 5 31.25 हुँदो रहेछ। अनि कतिमा बेचेको, एउटा एसपी कति छ त, एसपी भनेको 33 छ, 33मा बेचेको छ, किनेको यो बेचेको 31.25मा किनेर 33मा बेच्नु भनेको कति पर्सेन्ट प्रफिट कति गर्नु हो त, प्रफिट कति गर्नु हो भने 31.25 33 कति हो त, 32, 1.75, 1.75मा 75 प्रफिट गर्नु हो मनिष, गुड बाबु। अपन कतिले भाग गर्नु, सिपीले 31.25 इन्टु के गर्ने, 100% गर्ने। अब यसो दिमाग लगाएर हेर्नु होला, सबै गर्नु पर्ने पोइन्ट पछि बराबर छ भने यसलाई हिसाब नगर्नु, यसलाई सिम्पल 1750 सम्झिनु न, एकछिन 70 1700 सम्झिनु, यसलाई एकछिन 3100 3000 सम्झिनुहोस्, एकछिन 3000को रेन्जमा जानु होला, 3000को रेन्जमा 3 पन्चे 15, 3 5 जा 15, 3 6 जा 18, 6 जा हुँदै हुन्न, 5 जा टच गर्छ भन्ने बित्तिकै सिधै एन्सर अप्सन सी हो, हेर्नै पर्दैन। Thank you Prashant Kesari, everyone thank you. Kesari Kumari ल गुड, राम्रो छ। सुधीर कुमार thank you भाइ, ल स्याबास, thank you all. यसमा निकाल्नुहोस्, तपाईँलाई एउटा काम छोड्दै यो क्वेसनको एन्सर निकाल्नुहोस् त, के गर्नुहुन्छ यसमा।
यो पनि सक्नुपर्छ तपाईँहरूले। दीपक, ल भयो है। ओके, यसमा हेर्नुहोस् के छ। Some articles were bought at 6 article for rupees 5 भनेको त्यही आर्टिकल किनियो कसरी? For rupees 6 article for rupees 5 भनेको रु 5मा 6वटा आर्टिकलको दरले किनियो र बेचियो। And sold at 5 article for rupees 6 भनेको 6 रुपियाँको 5वटाको दरले बिक्री गरियो भने गेन अर लस पर्सेन्टेज भन्छ क्वेसनले। कुरा बुझ्नुभयो नि? गेन अर लस पर्सेन्टेज क्वेसनले यो भनेको छ, गेन अर लस पर्सेन्टेज। यति कुरा तपाईँले बुझ्नुपर्ने भयो। भनेको 5 रुपियाँको 6वटा आर्टिकल किनेर 6 रुपियाँको 5वटा बेच्दा गेन अर लस के हुन्छ, कति हुन्छ क्वेसन सोधेको। यसलाई यसरी गर्नु न है, तपाईँ एउटाको निकाल, जहिले पनि एउटामा हिसाब गर्ने हो। तपाईँको त्यो तरिकाले गर्दाखेरि एउटाबाट चेक गर्दा पनि हुन्छ, ठिक छ। एउटाबाट चेक गर्दा हुन्छ, नभए तपाईँ एउटा सिम्पल यस्तो एउटा तपाईँ आफ्नो तरिकाले के 6वटा आर्टिकललाई 5 रुपियाँमा किन्ने भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ रुपिज 5/6 भनेको एउटा किनेको मूल्य आउँछ, रुपिज 6/5 एउटा बेचेको मूल्य आउँछ। तर तपाईँलाई म यसरी सिकाउँछु, हेर्नुहोस् यहाँ, रुपिज 5मा 6वटा आर्टिकल किन्ने, ठिक छ। अब हेर्नुहोस् यहाँ, रुपिज 5मा 6वटा आर्टिकल किन्ने हो, 44% हो। अनि के गर्ने, रुपिज 5 रुपिज 6मा के गर्ने, 5वटा आर्टिकल बेच्ने। रु 5मा 6वटा किनेर रु 6मा 5वटा बेच्दा, रु 5मा 6वटा किनेर रु 6मा 5वटा बेच्दा गेन अर लस पर्सेन्ट क्वेसनमा सोधेको। त्यति बेला के बुझ्नु भने फर्स्ट र लास्टको नम्बर मल्टिप्लाई गर्नु, यसलाई सिपी भन्छ। सिपी कति 25 हो, 5 इन्टु 5 25, 20को दुईटा गुणन गर्नुहोस्, यो एसपी हो, एसपी कति हुन्छ, एसपी 6 छका 36 हुन्छ। जहिले सुकै रुपिज सुरुमा राख्ने अनि नम्बर अनि रुपिज अनि नम्बर, फर्स्ट लास्ट इन्टु गर्नु, यो सिपी हुन्छ, बिचको दुईटा एसपी हुन्छ। नभए तपाईँको आफ्नो प्रोसेसले गर्नु, 5/6 सिपी 6/5 एसपी गरेर हिसाब गर्दा नै हुन्छ। यो अलि इजी हुन्छ, फ्र्याक्सन नराखिदिएको मात्रै हो। त्यसो भए तपाईँहरूले भन्नुहोला यहाँ कति पर्सेन्ट प्रफिट हुन्छ, ल भनिदिनुहोस् त। 25मा किनेर 36मा बेच्नु भनेको मिनिङ कति हो? 11मा 11 प्रफिट गर्नु हो कि होइन? 11 प्रफिट गर्नु हो। अब सिपी 25 लेख्नुहोस्, इन्टु 100% गरिदिनुहोस्। यसमा 25 फोर जा 11 फोर जा 44, हेरौँ यसमा भेरी गुड, 11 हो, फोर जा 44 हो, 44%। Thank you, thank you, thank you everyone. 44% चाहिँ के हो भने गेन गरेको है, गेन भनेको प्रफिट हो। सो thank you बाबु, thank you so much. यसरी प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूले सक्नुहुन्छ। गौतम महतो thank you भाइ। ल राइट, गजब भयो है, एकदमै राम्रो भयो। यसमा मैले अर्को पार्ट निकाल्छु तपाईँहरूलाई अब। ल यो पार्ट सकेपछि हुन्छ है। गौतम महतो thank you भाइ, अब बढ्छन्, गुड। ल अब यसमा हेर्नुहोस् त, यो हेडिङमा छ average, ratio, proportion and problem ages छ। हामी गर्छौँ, सायद भोलितिर हुन्छ होला है। ल यसमा एभरेज भन्ने हेडिङमा छौँ। पहिला एभरेज, पहिला कुरा बुझ्नु होला, एभरेज भने खास म्याथमेटिकली के हो भने सबै डाटाहरूको सम गर्ने, sum of all observation divided by the के टोटल नम्बर अफ अब्जर्भेसन। सबैलाई जोडिन्छ, त्यसको सङ्ख्याले भाग गरिन्छ, त्यसैलाई हामी के भन्छौँ? एभरेज भन्छौँ है। एभरेज भनेको के हो? Sum of all observation divided by the total number of अब्जर्भेसनलाई हामी के भन्छौँ? एभरेज भन्छौँ। अब यहाँ क्वेसनमा यस्तो क्वेसन सोधेको छ, thank you. Find the average of first 100 natural number. सुरुको 100वटा, फर्स्ट 100 भनेको सुरुको 100वटा नेचुरल नम्बरको एभरेज सोधेको छ। के गर्ने? फर्स्ट 100 भनेपछि अब हामी के कुरा बुझ्नुपर्ने हुन्छ भने सुरुको 100वटा फर्स्ट 100 नेचुरलको एभरेज क्वेसन सोधेको छ। अब यसमा राइट, सुरुको सङ्ख्या यस 1देखि 100सम्म जोडेर भाग गरेर सक्नुहुन्न होइन, नभए n n plus 1 by 2 प्याटर्नबाट नै आउँदा आउँछ, तर पनि तपाईँ छोटो यस्तो हुन्छ। फर्स्ट 100 सुरुको नम्बर 1 गर्नु, अन्तिम नम्बर 100 गर्नु, यो फर्स्ट 100 यही त हो। एभरेज अफ फर्स्ट 100 भनेको सुरुको नम्बर 1 अन्तिम नम्बर 100 हो। First plus last upon 2 गर्नु है। पहिलो सङ्ख्या 1 अन्तिम सङ्ख्या 100 हो, पहिलो प्लस अन्तिम अपन 100 भनेको 50.5 हुन्छ। First plus last upon 2 गर्नु, एभरेज आउँछ। First plus last upon 2 101 by 2 50.5 हुन्छ। First number plus last number upon 2 Manish, thank you हो। अब यता हेर्दै जाउँ। अब यसमा हेर्नुहोस् त, त्यसलाई छोडिदिने, क्वेसनलाई इन्डिकेट गरेर 0 दियो भने त 101 भइहाल्छ बाबु। क्वेसनले होल नम्बर त 101 गर्नुपर्छ है। यस्तो छ, फर्स्ट 100 होल नम्बर भन्दा त 0देखि 99सम्म पर्छ बाबु। फर्स्ट 100 होल नम्बर भनेको भए त 0 प्लस 99 बाई 2 हुन्थ्यो नि, बुझ्यो कुरा? 44, 4 2 4 जा 8, 2 9 जा 18, 2 9 जा 18, 2 9 49.5 यस्तो हुन्थ्यो है त। फर्स्ट 100 होल नम्बर भनेको भए चाहिँ पहिलो 0 लास्टको 99 हुन्थ्यो, किनकि 100मा त 101वटा पुग्छ नि त होल नम्बर त, स्टार्टिङमा 0 हुन्छ हो। राइट आन्सर दिनुभएको छ, गुड। यो क्वेसनमा हेरौँ त के देखिन्छ, तपाईँहरूले के देख्नुहुन्छ भने नि, average of A, B and C is 30 and average of A and C is 28. What is the value of B भन्छ। भनेको ABC त तिनवटा नम्बर हो, तिनवटा नम्बरको एभरेज 30 भनेको टोटल भ्यालु सम 30 हो, 3 into 90। Average of A and C is 28 भनेको माइनस यसमा दुईटा सङ्ख्या घटाउनु, यसको एभरेज 28 छ। एबिसी भनेको तिनटै सम हो, जसमा ए र सी घटाउँदा बी आउँछ। 30 त्यहाँ 90 माइनस 28 गुणा 56 56 हो। अब यसमा 60 34 आन्सर आयो, 34 आन्सर आयो। ल, तिनटैको जुन एभरेज 30 भनेको होल सम 3 इन्टु 30 90 हो, जसमा दुईटाको घटाइसकेपछि के आउँछ? यसको आउँछ 34 आन्सर हो। Thank you. Question 3 मा हेर्नुहोस्। यसमा यस्तो छ क्वेसनमा, हेर्नु के छ, the average Sabina 48 दिनुभएको छ, राम्रो भयो है Vijay, thank you so much. Average माथि लेख्यौँ न है, यहाँ यसलाई मेटिदिउँ। Average of 34 student class is 13 years भनेको 34 जना विद्यार्थीको एभरेज चाहिँ 13 वर्ष छ। If age of the teacher is also included, average increase by 1 year, what is the age of the teacher भनेको छ क्वेसन हो। भनेको मिनिङ नि, अब 34 जना विद्यार्थीको एभरेज 13 छ भनेको जम्मा जम्मै विद्यार्थीको उमेर आउँछ यहाँ। यदि टिचर पनि लिने भने त 34 जना विद्यार्थीमा टिचर 35 जना भए हो। हजुर, गुड, भेरी गुड सुषमा, राम्रो छ। 35 जना भए विद्यार्थी नै 34 छ, टिचर तपाईँ त 35 जना भए। टिचर पनि लिने हो भने एभरेज चाहिँ कतिले बढ्छ? एकले बढ्छ। एकले बढ्छ भने 13 भएको एभरेज अब कति हुन्छ? 14 हुन्छ। एज अफ the teacher भनेको यो विद्यार्थी र टिचर पुरै एज आउँछ, टोटल सम आउँछ, जसबाट विद्यार्थी जति निकाल्नु भनेको टिचरको आउनु, बुझ्नुभयो? टिचर र विद्यार्थीको जम्मा उमेरको योगफलबाट विद्यार्थी जति निकाल्नु भनेको आउनु हो, टिचर आउनु हो। यसको मिनिङ के हो त? 48 इयर्स चाहिँ के आउँछ? एज अफ the teacher आउँछ, एज अफ the teachers आउँछ। ल राइट, सो thank you. 34 जना विद्यार्थी एभरेज 13 छ भनेको 34 इन्टु 13 भनेको जम्मा विद्यार्थीको उमेर हो। यस्तो के 34 जना विद्यार्थी 34 स्टुडेन्ट्सको एभरेज एज 13 भनेको total sum of the ages of 34 students भनेको 34 इन्टु 13 हुन्छ। अनि यदि टिचर थप्यो भने 35 जना हुन्छन् 34 विद्यार्थीमा, एभरेज एकले बढ्छ भनेको 13 भएको 14 हुन्छ भनेको यो टोटलबाट यो घटाउनु भनेको जम्मा विद्यार्थीको टिचरको एज आउनु हो है। बुझ्नुभयो भन्नुभएको छ हो, ठिक छ। ल स्याबास, thank you. थोरै बुझ्नुपर्ने क्वेसन छ यसमा, हेर्नुहोस् त, हामीले बुझ्नुपर्ने क्वेसन छ। माइनस एक्सक्लुड भनेको भए त घट्ने कुरा हो नि त, केही पनि ठुलोमा सानो घटाउने हो। ल ठुलोमा सानो घटाउने, यसमा नबुझ्ने कुरा के छ र? टिचर र विद्यार्थीको एजकोबाट विद्यार्थी घटाएर टिचर आउँछ भन्ने कुरा नबुझ्दाखेरि त हामीले सामान्य कुरा नबुझ्या हो कि भन्ने जस्तो लाग्छ है। तर यहाँ ध्यान दिनु एकचोटि, average age of 34 student in a class is 13 years. Okay, thank you अब्युन, केही छैन, कहिले काहीँ समस्या हुन्छ। 34 स्टुडेन्ट्सको एभरेज 13 इयर्स भनेको मिनिङ नि यो इन्टु गर्नु भनेको जम्मा विद्यार्थीको उमेर आउनु बाबु, सुन्नु यहाँ यो आउनु हो। अनि क्वेसनले के भन्यो, age of the teacher is included. यदि टिचर थप्यो भने नि, टिचर थप्यो भने भनेपछि त 34 जना विद्यार्थीमा टिचर थप्यो त 35 जना भयो नि त नि, 35 जना भए। एभरेज चाहिँ एकले बढ्यो भनेको 13 भएको एभरेज 14 भयो भनेको यसमा टिचर र विद्यार्थीको टोटल सम छ, यसमा विद्यार्थी मात्रै छ। टिचर र विद्यार्थीको टोटल समबाट विद्यार्थी जति निकाल्नु भनेको टिचर आउनु हो कि होइन भन्नुहोस् त। अब भने कन्फ्युजन हुँदैन है बाबु, त्यहाँ कसले कन्फ्युजन थियो बुझ्नुभयो? अब कन्फ्युजन नहोज्नुहोस् कसैलाई, एकचोटि गरिराख्नुहोस् र अभ्यास गरिराख्नुहोस्। तपाईँको प्र्याक्टिस आफ्नो लेभल कस्तो बनाउनु भएको छ त्यसमा पनि डिपेन्ड हुन्छ कि हामीले सिक्ने कुराहरू। ल यो 4 र 5 को एकपटक हेर्नुहोस् त, अब सक्नुहुन्छ कि? राम्रै छ, ठ्याक्कै बुझ्नुपर्ने छ, इक्जाममा सम्भावना हुने मोडलभित्र पर्ने क्वेसन हो 4 र 5 पनि। हेरौँ, 4 मा यस्तो छ, the average of 5 consecutive natural number is m भनेको छ है। ल ठिक छ, हेरौँ त, average of 5 consecutive natural is m, पाँचवटा रेगुलर आउने कन्सिक्युटिभ नेचुरलको एभरेज यम छ। मैले के मान्ने भने यति बेला यम म्याथमेटिकल्ली यम उयो हो भने त यहाँ यम माइनस 2 या यम माइनस 1 गरेर जान थाल्नुभयो भने त धेरै नै टाइम लाग्छ, त्यो नगर्नु है। परवेश thank you बाबु, भेरी गुड। तर के गर्नुहोस् भने यस्तो क्वेसनमा पाँचवटा रेगुलर नम्बरको एभरेज यम छ भने पहिलो नम्बर 1 सम्झिनुहोस्, अन्तिम नम्बर 5, मैले जे भने त्यही ध्यान दिनु है। पाँचवटा भनेपछि फर्स्ट 1 लास्ट 5 गर्नु, अपन 2 गर्नु, यसमा एभरेज आउँछ पहिला फर्स्ट प्लस लास्ट अपन 2, पाँचवटा थियो, मैले 1देखि 5 हो भन्ने आफ्नो दिमागमा राखिदिएँ कि, त्यसो भए 3 हुन्छ। यो 3 नै तपाईँको क्वेसनको अहिले यम बुझ्नुहोस्, राइट? यो 3 नै अहिले तपाईँको यम बुझ्नुहोस्। अब क्वेसनले के भन्छ, नेक्स्ट 3 कन्सिक्युटिभ नेचुरल नम्बर, यदि तिनवटा अरू थप गर्ने हो भने भन्छ, तिनवटा थप गर्नु भनेको मिनिङ पहिलो 1 छ, अन्तिम कति हुने 8 हुनु हो कि होइन? पाँचवटामा तिनवटा थप्नु 8वटा हुनु हो। फर्स्ट प्लस लास्ट अपन 2 गर्नु भनेको हो 4.5 हो, 4.5। त्यसो भए।
ओके, यहाँ मेरो त ल ठिक छ, हेर्नुहोस् त ठ्याक्कै हटेछ भयो है। यो एन्सर गर्न सक्नुहुन्छ सबैले। सुरुको नम्बर 1बाट स्टार्ट गरिदिनुहोस्, जतिसम्म छ त्यो first plus last upon two गरेर एभरेज निकालिदिनुहोस्। क्वेसनले भने कन्डिसनमा अर्कोमा तिनवटा थप्ने भएपछि आठवटा हुने भयो। First plus last upon two गर्दा 4.5, थ्रीबाट 4.5 आउनु भनेको 1.5ले बढ्नु हो। ठिक छ, हो त्यही त्यसरी गर्दा हुन्छ हो बाबु, thank you. ल अर्को पनि मिलाउनु भयो, एकदमै राम्रो भयो है, भेरी गुड। यही खोजेको मैले Sabina, thank you everyone, thank you so much, सबैले गर्नुभएको छ धेरैले। यसमा मनिष हुन्छ, राइट, इरफान thank you. यसमा यस्तो गरौँ न, तिनवटा नम्बर मैले मानौँ आफैले एबिसी भनेर मानिदिएँ कि मैले तिनवटा नम्बर आफै एबिसी भनेर मानिदिएँ। अब क्वेसन यसो हेर्नु पऱ्यो, क्वेसनले के भनिरहेछ यसो सोचौँ त। Out of three given numbers, दिएका तिनवटा नम्बर्सहरूमध्ये second is twice the first and thrice the third भन्छ। हेर्नुहोस् त, तिनवटा नम्बर एबिसी मानिदिएँ, second is twice the first and thrice the third रे। यो सेकेन्ड भनेको ट्वाइस the first, फर्स्टको चाहिँ डबल हो रे, अनि थ्राइस the third, थर्डको थ्राइस हो। ट्वाइस र थ्राइस आयो भने लास्टकोलाई मैले टु एक्स मान्न मैले हिजै अस्ति पनि टाइम एन्ड वर्कमा सिकाएको थिएँ, यहाँ पनि मैले त्यही गर्छु किनकि इजिनेसको लागि यो काम गरेको हो। अब हेर्नुहोस् त्यहाँ त्यसलाई चेक गरौँ नि। त्यसो भए out of three given number second is twice the first and thrice the third. Second भनेको thrice the third, third two x हो भने सेकेन्ड त कति हुन्छ, सिक्स एक्स हुन्छ, सिक्स एक्स हुन्छ हो, ठिक छ, सिक्स एक्स हुन्छ, thank you, six x हुन्छ। Second is twice the first, second is twice the first and thrice the third, थर्डको thrice त ट्वाइस the first, फर्स्टको यो ट्वाइस हो भने, फर्स्टको ट्वाइस हो भने यसको यो हाफ हो, थ्री एक्स हो। यताउता भाषा थोरै चेन्ज गरिदिन सक्छ। यसमा क्वेसनले पहिलो नम्बर थाहा भयो, दोस्रो पनि तेस्रो पनि थाहा भयो। क्वेसनले भन्छ एभरेज चाहिँ के छ, 44 छ। एभरेज 44 भनेको त टोटल सम भनेको यस्तो त हो भने तिनटै सङ्ख्या जोड्नु भनेको यो थ्री एक्स हो, three x plus six x plus two x जोड्दा कति आउँछ भन्नुहोस् त? 4 नम्बर एन्सर 1.5 हो है। ल बाबु, यसमा तिमीले जोड्यो भने के आउँछ भन त, 3 6 र 3 9 2 11, यो सबै जोड्दा तिम्रो इलेभेन एक्स आउँछ। यो इलेभेन एक्स भन्नु नै तिनवटा सङ्ख्याको सम हो नि त, थ्री इन्टु 44 हो, किनकि एभरेजमै तिम्रो 44 छ। बुझ्नुभयो कि भएन? तिनटै सङ्ख्याको सम भन्नु नै एभरेजमा 40 हो भने थ्री इन्टु 44 हो, इलेभेन फोर जा 44, एक्सको मान तिन चौको 12। जब एक्सको मान 12 आउँछ भने के बुझ्नु पर्यो भने एक्सको मान 12 आउनु भनेको सुधे ठिक छ, थ्री एक्स भनेको 12 त्यहाँ 36 हो, सिक्स एक्स भनेको 12 छक्का 72 हो, टु एक्स भनेको 12 दुना 24 हो, 24 हो। यसरी गर्नुहोस्। तिनवटा नम्बर मैले सरस्वती एबिसी मानिदिएँ, लास्टको भएकोलाई टु एक्स मानिदिएँ। क्वेसनले के भन्छ भने thrice the third, second number is thrice the third भनेपछि सेकेन्ड यसको थ्राइस हुने भयो, and second number is twice the first, फर्स्टको फेरि ट्वाइस हो यही। अनि सबै कन्डिसन छ, एभरेजमा 44 भनेको सबै जोड्यो भने त थ्री एक्स टु एक्स थ्री जोडेर यो त इलेभेन एक्स आउँछ। यो भनेको एभरेजमा 44 भनेको कुमार ठिक छ, 3 इन्टु 44 हो, टोटल एक्सको भ्यालु 12 भन्नुको मिनिङ सबभन्दा क्वेसनले ठुलो सङ्ख्या सोधेको केही न, लार्जेस्ट भनेको त कति हो, सिक्स एक्स हो, त्यो भनेको 12 छक्का 72, 72 एन्सर। ल त्यसो यसमा हेर्नुहोस् त, अब के देख्नुहुन्छ तपाईँहरूले यसमा हेर्नुहोस् त, यो क्वेसनमा A cricket player had some average for his runs made in 64 inning भन्छ। इनिङ भनेको खेलै हो क्या, एउटा सर्टेन एभरेज थियो 64 इनिङमा, 64 खेलमा। अब मानव मैले 64 खेलसम्म उसको एभरेज चाहिँ यक्स थियो, सुधीर, हेर्नुहोस् त, इनिङ भनेको जम्मा खेलै हो क्या, 64वटा खेलको भनेको। इरफान thank you. 64वटा खेल, एभरेज यक्स रन थियो भने 64वटा खेलमा 64 यक्स भन्ने रन भयो, 64 यक्स भन्ने रन भयो। अब क्वेसन यस्तो छ, in 65 inning he could not make any score, कुनै रनै ल्याएन उसले, 65 इनिङमा कुनै रनै ल्याएन, his out भयो, जसले गर्दा 10 average decrease by 2 run, जसले गर्दा एभरेज के छ 2 रनले घट्छ भन्छ। 64 इनिङसम्म एभरेज यक्स थियो भने जम्मा 64 यक्स चाहिँ रन हान्यो, तर 65 इनिङमा उसले के गरेन, कुनै पनि रन ल्याएन। कुनै रन नल्याएको कारणले गर्दा के भयो त भन्दा उसको एभरेज 2ले घट्यो रे। एभरेज 2ले घट्नु भनेको पहिला यक्स रन ल्याएको थियो भने अलिकति ल्याउँछ, यक्स माइनस 2 रन एभरेज भयो, किनकि एभरेज त घट्ने नै भयो जब रनै हानेको छैन। 64 इनिङमा जति रन ल्यायो 65 इनिङमा के भयो, रन 2ले घट्यो भनेको मिनिङ 64 इनिङसम्म जति रन छ त्यो नै के हो 65 इनिङसम्मको रन। यति हेर्ने कुरो, 64 इनिङसम्म जति रन ल्याएको छ टोटलमा त्यो नै 65 इनिङको टोटल रन हो। रनै हानेन भने त यो त यो त यो त यो त बराबर भयो नि त। अब त्यसो यहाँबाट एक्स निकाल्न कति आउँछ, एक्स भनेको कति आउँछ, 65 एक्स भयो, सिधै गरौँ न 130 आउँछ होइन, एक्स भनेको सिधै आइरहेछ है। अब एकछिन बाबु, यो 64 एक्स इक्वल टु 65 एक्स माइनस 130, यसको यता आउँदा 130 यता आयो गयो, 130 भनेको एक्स भयो। जब एक्स 130 आउनु भनेको पनि क्वेसन के छ, what is is new average रे। 130 त यो 64 इनिङसम्मको न्यू त यो हो नि त, एक्स माइनस 2 न्यू हो, त्यसो भए के गर्ने 130 माइनस 2 गर्नु, यो भनेको 128, 128 हो। Thank you, 128 हो, 128 हो। ओके सुधीर, ठिक छ बाबु। अब यसमा हेर्नु न, यो स्लाइड यही हो बाबु, कसको लाइन गयो भन्नुभयो त्यही हो, मैले पढेको यही दुइटा। ल ल thank you. अब त्यसो भए यो सेभेनमा हेर्नुहोस् त के छ। यसमा यस्तो भने के 64 इनिङमा उसले जति रन ल्यायो नि 65 इनिङमा पनि त्यति नै रन ल्यायो भनेको। किनकि क्वेसनले एउटा कन्डिसन दिन्छ नि त हामीलाई, किन he could not make any run भनेको मिनिङ के हो भने जति रन 64मा छ त्यति नै 65मा पनि रहिरह्यो भनेको हो है। अब होइन बढेको घटेको भए त केही हुन्थेन नि, क्वेसनले यतिले बढी भयो भन्थ्यो, दुइटाको डिफ्रेन्समा त्यो डिफ्रेन्स त्यो रखिन्थ्यो। बढी कम भने त डिफ्रेन्स गर्ने त हो नि है, बढी कम भने डिफ्रेन्स गर्ने हो कि, बढी कम भने दुइटामा ठुलोमा सानो घटाइन्थ्यो, अहिले बराबर भनेपछि कुन रनै ल्याएन भनेपछि बराबर भएको हो है त। अब यसमा एक्स 130 आउनु भनेको पहिला 64 इनिङसम्मको रन 130 रन थियो, तर अहिले के भइरहेछ 2 रनले घट्यो भनेको 130मा जोडेर 128 भयो भन्नु हो। ठिक छ, एउटा क्वेसन म गरिदिइहाल्छु यहाँ है, अझै छ यसमा। यस्तो छ क्वेसनमा, यस्तो छ, तपाईँहरूले त्यो यहाँको नि गर्नुहोला, त्यसपछि त्यो मेरो बुकको क्वेसनहरू सबै गर्नुभयो भने हुन्छ। बुकको मजाले गर्नु, प्र्याक्टिस गर्नुहोस्, तर तपाईँले बुझेर गर्नुभयो भने भइहाल्छ। बुकमा भएको क्वेसनहरू चाहिँ मजाले बुझेर प्र्याक्टिस गर्नुभयो भने पुग्छ। मैले पढाएको सबै टपिकहरूलाई। क्वेसन यस्तो छ, the average marks of 30 student was found to be 45 भनेको 30 जना विद्यार्थीको एभरेज मार्क्स कति थियो, 45 थियो। But when examined by another person, it was found that marks had been entered wrongly in two cases. दुईटा केसमा मार्क्स चाहिँ रङ भएको थाहा भएछ। After correction, these marks were increased by 47 and 73. Correction गरेपछि मार्क्स कतिले बढ्यो, 43 र 73 मार्क्स बढ्यो। अब अब त्यसपछि what will be the correct average marks of the student? तर बुझ्नु पऱ्यो, मैले प्रायः सबै बुझ्नु भने भइहाल्छ, मेन कन्सेप्ट बुझ्नु पर्छ। तर यसमा के हुन्छ भने म्याथ भनेको अलिकति प्र्याक्टिस भएन भने आफै नयाँ क्रिएसन गर्नुपर्ने हुन्छ कतिपय बेला। त्यो भएको हुनाले अलिकति तपाईँको आफ्नो बौद्धिकता राम्रो गराउनको लागि प्र्याक्टिस आफूले गरिरहनु पर्ने कुरा त त्यो बेसिक कुरा नै भइहाल्यो। ल यसमा हेर्नुहोस्, 30 जना विद्यार्थीको एभरेज चाहिँ मार्क्सको एभरेज चाहिँ 45 45। अब गरौँ न, 44 भएको छ, उता 16 गऱ्यो भनेपछि 60 भइहाल्छ एन्सर, 60 डेज। ल अहिले म त्यसमा लागिनँ, मैले एन्सर त्यो 60 44को पछि बाँकी गरेँ, पहिला 16 गरेँ भनेपछि टोटल पार्ट 30को ठ्याक्कै 16 44 plus 16 40 60 days answer आउँछ, किन यसको डबल क्यापेबल छ नि त। ल यसमा हेरौँ, अहिले यसमा हेरौँ। Average marks of 30 student was found to be 45. But when examined by another person, it was found that the marks had been entered wrongly in two cases. After correction, these marks were increased by 47 and 73 भने जस्तो 30 जना विद्यार्थीको एभरेज कति रहेछ? 45 रहेछ। पछि के भयो भने दुईटा विद्यार्थीले ल्याएको मार्क्स चाहिँ मिस्टेक भएको रहेछ। करेक्सन गर्दाखेरि के भयो भने ती मार्क्सहरू बढेर 47 र 73ले बढ्यो भन्छ। After correction these marks were increased by 47 and 73. यतिले बढ्यो भन्नुको मिनिङ कति, टोटलमा कतिले बढ्यो त भन्दा 120ले बढ्यो। यो बढ्यो भने प्लस गर्ने, घट्यो भने माइनस गर्ने, बढ्दा प्लस घट्दा माइनस। यसलाई कतिले भाग गर्नु भने जम्मा जम्मा विद्यार्थी 30 जना छन्, 30ले भाग गरिदिनुहोस्, 30ले भाग गरिदिनुहोस्, कति आउँछ? यसको छुट्टै गऱ्यो भने चाहिँ यसको 120 छ के अरे, यसलाई 30ले 30 यता काटिदिनुहोस्, यता 30 चौक 120 छ, कति रह्यो? 45 प्लस 4 भनेको 49। क्यालकुलेसन छिटो गर्नलाई तपाईँले यसरी नै प्र्याक्टिस गर्न आफू आफै आइडिया आउँछ कि गर्दै जानुभयो भने तपाईँको माइन्डमा नयाँ नयाँ कुराहरू सिर्जना हुँदै आउँछ, बुझ्दै जान्छ पनि, सजिलो हुन्छ सबै कुराहरू। ओके गुड, मिल्यो Hemant, very good, thank you, thank you. है यसरी गर्नुहोस्। बढ्नेलाई जोडिदिनुहोस्, घट्नेलाई घटाइदिनुहोस्। इन्क्रिज भने प्लस गर्ने, डिक्रिज भने के गर्ने? माइनस गर्ने। ल हो, ठिक छ। हो, अब यो क्वेसनको हेडिङमा हेर्नुहोस् त, हेडिङ के छ? रेसियो एन्ड प्रोपोर्सन छ। यसरी, thank you. ल ल ओके सुनिता। है ल अब यसमा आउनुहोस् तपाईँहरू, हेडिङ छ यहाँ लेखिएको ratio and proportion. Ratio and proportion, ratio भनेको अनुपात, प्रोपोर्सनको समानुपात है। रेसियो भनेको अनुपात, प्रोपोर्सनको समानुपात, अनुपात र समानुपात। हजुर होइन नि, विद्यार्थी त त्यही नै हो, बुझ्नुभयो नि, विद्यार्थी त्यही नै हो, 30 जना विद्यार्थी हो के, तिनीहरूकै मार्क्स चाहिँ कुनै दुईजनाको कम आएछ, पछि करेक्सन गर्दाखेरि बढ्यो के, कतिले बढ्यो जस्तो पहिला 50 आउनुपर्ने 30 आएको थियो भने अहिले मैले 20 थपिदिएँ, यसरी नै हो, मान्छे चेन्ज होइन है, मान्छे त्यही नै हो। अब राइट एन्सर दिनुभएको छ। यसमा क्वेसनले के भनेको छ भने रेसियो एन्ड प्रोपोर्सनबाट क्वेसन यहाँ मैले गराएँ। मैले अनुपात र समानुपातमा के कुरा बुझ्नुहोस् भने a boy contains 1 rupees 50 paisa 25 paisa coin in the ratio of 5 to 7 to 12 amounting rupees 69 भन्छ। What is the coin of 50 paisa type भने 50 पैसा कोइन चाहिँ कतिवटा छ भन्ने क्वेसन भनिदियो के।
हो, 42 राइट दिन मास्टर, thank you. त्यसो यसो गरौँ न, 1 रुपियाँको भनेको 1 रुपियाँको हालेछ, 1 रुपियाँको 50 पैसाको 25 पैसाको कोइन कति छ त? यो 5 भाग भयो, यो 7 भाग, यो 12 भाग। 5:7:12 भनेको यसको रेसियो हो। 5:7:12 यसको एउटा रेसियो, यसको रेसियो हो। अब क्वेसनले भन्छ जम्मा पैसा 69 छ भने 50 पैसा कति छ भन्छ क्वेसनले। 50 पैसाको क्वेसनले सोधेको, 50 पैसाको कति छ क्वेसनले यति सोधेको। 50 पैसाको सोध्यो भने त 7 भाग हो, 7 भाग छ, 5 भाग छ 1 रुपियाँको, 12 भाग छ 25 पैसाको। अब जसो गर्दा नि हुन्छ, एक्सको भ्यालु निकालेर यहाँ 7x राख्ने, जस्तै मानौँ 1 रुपियाँको 5x वटा छ, 50 पैसाको 7x वटा छ, 25 पैसाको 12x वटा छ माने पनि हुन्छ। तपाईँले यो त सङ्ख्यामा अब पैसामा लाँदा के गर्ने भने 5x रुपियाँ, 1 रुपियाँको 5x वटा ठिक छ, प्लस यो 50 पैसाको 7x वटा, 50 पैसालाई रुपियाँमा लाने कतिले भाग गर्ने? 2ले भाग गर्ने है, किनकि 2 मोहरको 1 रुपियाँ हुन्छ नि त। दुईटा 50 पैसाको 1 रुपियाँ हुने हुनाले मैले रुपियाँलाई के गरेँ, यो यसमा 2ले भाग गरेँ हो। प्लस यता के गर्नु, 12x by 25 चौको 100 भनेको 25 पैसाको 4वटा भयो भने 1 रुपियाँ हुन्छ नि त। 100 पैसा बनाउने कि 25 for the 100, 100 पैसा बनाउनुहोस्। गुड, भेरी गुड, त्यसरी गरिदिनुहोस्, राइट। गौतम ठिक छ। जम्मा कति छ? 69 छ। अब निकाल्नुहोस् हेरौँ कति हुन्छ एन्सर। 4 3 जा 12। यसमा सामान्य हिसाब गरेर हेर्दा पनि हुन्छ। यहाँ 5x टोटलमा 8x भयो होइन, यहाँ 8x गरेँ, 8x plus यहाँ के छ 7x by 2 equal to 69 भनेको थियो 8 दुना 16, 8 दुना 16, 16 7 23 होइन, 23 हो, 23 एक्स, 8 दुना 16, 16 7 23, 23 एक्स, 23 एक्स बाई 2 भनेको 69 इन्टु 2 मैले सिधै गरिदिएँ। यो तपाईँले बुझिहाल्नुहुन्छ, सिम्पल क्यालकुलेसन त हो। 23 3 जा 69, एक्सको भ्यालु 6, एक्सको भ्यालु 6। अब यक्स नै 6 आएपछि तपाईँलाई के चाहियो भन्नुहोस् त? यक्स नै 6 आइसकेपछि त तपाईँलाई के चाहिएको हो? नम्बर अफ 50 पैसा कोइन भन्छ। 50 पैसा त 7x हो नि त नि, 50 पैसा त 7x हो। 7x को निकाल्नुहोस्, 7x कति हुन्छ? 7 6 इन्टु 7 42, 42वटा हुन्छ, 42वटा हुन्छ। रुपियाँमा कन्भर्ट गर्न यस्तो गरेको, 50 पैसा भनेको दुईटा 50 पैसाको 1 रुपियाँ हुन्छ, दुईले भाग गरे। 25 पैसा भनेको चारवटा 25 पैसा 1 रुपियाँ हुन्छ, 25 चौको सय चारले भाग गरे अनि कन्भर्ट गरेर राखिदिएको। अह डिभाइड त रुपियाँमा लान गरेको बाबु, सङ्ख्यामै क्वेसनले सोधेको त 7x हो नि त सङ्ख्या त, डिभाइड गर्ने होइन। त्यसले बनाउने सोधेको भए 50 पैसाले बनाउने कतिवटा कति रुपियाँ हो भनिदिएको भए चाहिँ हामीले के गर्थ्यौँ, त्यसलाई दुईले भाग गर्थ्यौँ। Thank you बाबु। अब त्यसमा यसमा हेर्नुहोस् त, यसो यसमा ट्राई गर्नुहोस् त, कतिले गर्नुहोस् हेरौँ।
ल गुड, यो पनि ठिक छ, राम्रो भयो है। एभ्रिवान thank you. ल ठिक छ। नगेन्द्र सबैजनाको ल राम्रो छ। ल ओके, don't worry बाबु। ल हेर्नु यहाँ एउटा आइडिया दिन्छु मैले, यस्तो गर्नु न है, के गरिदिनुहोस् भने while dividing 420 in the ratio of 1/3, 5/6, 7/9, the value of the first part is भन्छ। पहिलो भागको रिजल्ट भनेको कि क्वेसनले। यति बेला के कुरा तपाईँहरूले बुझिदिनुहोस् भने ठ्याक्कै नै सजिलो हुन्छ हामीलाई। यसमा जान्नुपर्ने काम भनेको नि, ओके ओके, ल राम्रो भयो। यसो गर्ने, यो फ्र्याक्सनलाई हटाउनु न डिनोमिनेटरलाई जहिले पहिलो कुरा। यसै पनि हुन्छ, यसै मिल्छ तपाईँले। जस्तै पहिलो भ्यालु सोधेको छ, पहिलो त 1/3 त हो नि, 1/3 टोटल कतिमा 1/3 plus 5/6 plus 7/9 into कति गर्ने 420 गर्ने। सिम्पल एन्सर निकाल्न आइहाल्छ, केही फरक पर्दैन। 72 हो है, ल राम्रो छ। यो पार्ट आइहाल्यो। त्यही भनेको मैले। हुन्छ, त्यो गर्दा नि हुन्छ, मैले यसरी नै देखाइरहेको छु। ओके thank you. नभए यसलाई हटाउँदा नि हुन्छ, मैले तपाईँलाई यसरी गर्दा पनि हुन्छ। जस्तै यहाँ फ्र्याक्सन छ नि 1/3, तपाईँ फ्र्याक्सन लेख्न गाह्रो भयो नि त, यसको एलसिएमले मल्टिप्लाई गर्ने कि एलसिएम कति हो त्यसमा हेर्नुहोस् त, 1 डिनोमिनेटरको एलसिएम मुनि हुने नम्बर 3, 6 र 9 छ। डिनोमिनेटरमा भएका नम्बर भनेको 3, 6 र 9 छ। यसको 9 9 जा 9, 9 2 जा 18, यसको एलसिएम 18 हो। यहाँ thank you रानी। यसलाई 18ले गुणन गर्नुहोस् है, 18ले गुणन गर्नुहोस्। 3 6 जा 18, 6 3 जा 18, 9 2 जा 18 भनेको जम्मा यो 6 भाग, यो 15 भाग, यो कति भाग 14 भाग। यो नै फर्मेटमा काम गर्दा पनि हुन्छ। यो फर्मेटमा हेर्नुहोस् न है, तपाईँहरूले के गरिदिने भने पहिलो भाग सोध्छ, पहिलो त 6 भाग हो, फर्स्ट पार्ट त कति हो, फर्स्ट पार्ट भनेको त 6 भाग हो, कति भागमा जम्मा 14 छ 20 30 35 भागमा, कतिको 420 को जम्मा टोटल पार्ट त यहाँ जोड्दा आउँछ नि त, 14 प्लस 6 20 35 भयो कि भएन? जम्मा 35मा कति, पहिलो भाग त 6 हो, 6 भने कति क्वेसनले सोधेको, यसमा सिधा काटेर हेर्नु त 5 7ले गरौँ न, 7 5 जा 35, 7 6 जा 42, 5 12 जा 12 6 जा 72, 12 छक्का 72 है, 12 छक्का 72 ठिक छ, 12 छक्का 72, thank you, 12 छक्का 72। ल ओके, क्यामेरा अफ गरिदिनु ल, कतिले अन गर्नु भएको छ भने अफ गरिदिनु ल, क्यामेरा अफ गरिदिनु। यसमा हेर्नुहोस्, Two numbers are in the ratio of 4:5. Their LCM is 180. What is the smaller number? Question यसो छ, what is the smaller number भनेको छ। What is the smaller number? यसो चेक गर्नुहोस् त, तपाईँले अहिलेसम्म पढाएको आधारमा गर्न सक्ने जस्तो लाग्यो भने छोडेको छु, एन्सर पनि धेरै दिनु भएको छ, thank you. ल यसमा two numbers are in the ratio of 4:5. दुईटा नम्बर रेसियो कति छ 4:5 छँदैछ। भनेको एउटा नम्बर 4x भए अर्को नम्बर कति हो 5x हो। एलसिएम 180 भन्छ। एलसिएम 180 भनेपछि के कुरा बुझ्नु पर्यो भने यिनीहरूको एलसिएम भनेको के हो त भने कमन इन्टु रिमेनिङको मल्टिपल एलसिएम भनेको। यक्स कमन 4 5 जा 20 भयो, यक्स कमन भयो 20x, 4 5 जा 20, यक्स कमन छ 20x हो। यो 20x भनेको कति हो भन्दा 180 हो। त्यसो भए यहाँ के हुन्छ भने 2 9 जा 18, एक्सको मान 9 भयो, एक्सको भ्यालु 9 भयो। जब एक्सको भ्यालु 9 हुन्छ हो, त्यसो भए 9 एक्सको भ्यालु हो भने तपाईँलाई क्वेसन स्मलर भनेको छ, स्मल कति त 4x हो। Thank you प्रशंसा लगाएर एभ्री thank you. 4x भनेको 4 इन्टु 9, 4 9 जा 36 को स्मलर नम्बर है। स्मल नम्बर भनेको 4 9 जा 36 हो। Very good, thank you, good. Question number 4 को मैले गर्नु पर्दैन हो कि होइन भन्नुहोस् त। क्वेसन नम्बर 4 को हामीले गर्नुपर्छ पर्दैन। 4 को सी हिजोको एउटा क्वेसन त्यहाँ डबल रिपिट भएछ, राइट। 4 को हामीले हिजो गरिसकेका क्वेसन हेर्नु त हो। ल ठिक छ, 4 को हामी हिजो पर्सेन्टेजमा यो क्वेसन गरिसक्यौँ। ल ठिक छ। एक्जाममा क्वेसनमा नै रफ गर्ने है, क्वेसनमा नै रफ गर्ने तपाईँहरूले। 4 को हिजै गरेको शुभ हिँड्नु छ, हिजै गरेको भनेपछि त हिजोको फेरि आजै जान्नु भएन। त्यो त अहिले त हुन्छ, फोरले जाने 36 मात्रै छ, अहिले त केही छिन भए मिल्छ। यसमा हेरौँ न, यो यक्स why र जेडको हिजो हामी सेम गरेका थियौँ। क्वेसनमा नै गर्ने, तपाईँ क्वेसनमा नै स्पेस निकालेर रफ गर्नुपर्छ है। यक्स why जेडको स्यालेरी भनेको यसले 1 रुपियाँ हुँदा यसको 3 रुपियाँ छ, यसको 4 रुपियाँ छ। अनि कतिले बढ्यो? यो 5%ले बढ्यो, यो 105मा पुग्यो। यो 10%ले बढ्नु भनेको 110मा पुग्यो। यो 15%ले बढ्नु 115मा पुग्यो। अब यतापट्टि हेर्नुहोस् ल, 21, 5 दुना 10, 5 एकाने 5, 5 दुना 10, 5 दुना 10, 5 दुना 10, 5 त्यहाँ 15, कति हुन्छ यसमा? 21 is to 22 त्यहाँ 66 is to 23 चौको 92। ल हिजै गरेको क्वेसन हो यो त, सेम छ। ल यसमा हेर्नुहोस् त, ओके मनिष है, ल ठिक छ। यसमा मोनिका बरालको भिडियो अन भएको छ, अफ गरिदिनु त। ल त्यहाँ हुन्छ कि हुन्न? भिडियो अफ गरिदिनु सबैजनाले है, यो किनभने यहाँ डिस्टर्ब हुन्छ तपाईँहरूलाई। मोनिका बराल, ल भिडियो अफ गरिदिनु होला, फेरि यहाँबाट मैले हटाउनु त मिलिहाल्छ, डिस्टर्ब बढी भयो भने, तर ठिक छ, कहिलेकाहीँ झुक्किएको होला। ओके यसमा हेर्नुहोस्, त्यो पनि ठिकै कुरा हो है। ल अब म त्यस्तै गरिदिएँ, अब मिल्दैन है, ओन्ली च्याट। ल ठिक छ। यसमा हेर्नुहोस् त, अब तपाईँलाई सजिलो हुन्छ। क्वेसनले भनेको कुरालाई ध्यान दिएर बुझ्नु है त। The ratio of the rates of flow of water in a pipe varies inversely the square of the radius of pipe भन्छ। The ratio of the rates of two pipes of radius 2 cm and 4 cm भनेको छ। भनेको जुन रेट छ नि, यो रेट भनेको के छ? Inversely varies to the square of the radius, square यसरी इन्भर्स हुन्छ अरे एउटाको। त्यसो भए इन्भर्सली हुनु भनेको त यो रेट R1 हो, यो पनि रेडियस R1 हो भने अर्को रेट R2 भयो, यसको करेस्पोन्डिङ रेडियस R2 हो भने स्क्वायरसँग हुने हो। यहाँबाट हामी सिधै के भन्न सक्छौँ भने R1 is to R2 भनेको क्लियरली भन्न मिल्छ R2 square is to R1 square हो, किनकि तिनीहरू रिलेसन छ इन्भर्स हो। अब इन्भर्स यही त R1 R2 R2 R1 हो, स्क्वायर अफ रेडियससँग हो। त्यसो भए यो R1 हुँदा यो R2 हो भने हामीलाई क्वेसन सोधेको छ ratio of the rates of two pipes भनेको छ। त्यसो भए यो R1 हुँदा यो R2 हो, सो R1 2 हुँदा R2 4 भनेको R2 4 भनेको 4 को स्क्वायर 16 हुँदा R1 2 को स्क्वायर 4 हो, कति हुन्छ? 4 1 जा 4, 4 4 जा 16, एन्सर कति? 4:1 है। एन्सर कति? 4:1 हो, 4:1 हो। Thank you. 4:1 हो, ठिक छ, thank you. भयो, केही कन्फ्युजन छ यसमा? छैन है। हो, तपाईँ फिजिक्स पढ्नु भएको छ नि त नि, त्यही भएर राखिदिएको मैले जानिरहने।
फिजिक्सको क्या इन्ट्रेस्टिङ हुन्छ भने सिम्पल छ। ओके, प्र्याक्टिस गर्दै सक्नुहुन्छ, सबैजनाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। स्ट्रिम लाइन फ्लो भन्नुभएको छ, thank you. केही छैन, यो सामान्य क्यालकुलेसन हो, यो म्याथसँग सम्बन्धित। फिजिक्सको न्युमेरिकलमा तपाईँले धेरै कुराहरू जान्नुपर्छ। यसमा चाहिँ सामान्य सिम्पल त्यो टाइपको स्टार्टिङ मात्रै हो, केही कन्फ्युजन भएन कसैलाई। ओके, अब तपाईँहरूलाई सुन्नुहोस्, यसमा एउटा क्वेसन हेर्नुहोस् त्यहाँ 3 र 4 देखाउनु भन्नुभयो। ल ओके, 3 र 4 एकै ठाउँमा छ, 3 4 हेर्नुहोस् त, 3 4। ल ठिक छ। ल एनिवे आजलाई यति नै गरौँ, त्यसो भए आजलाई यति नै गरौँ, ठिक छ। 3 को एन्सर यहीँ दिएँ मैले, 4 9 छ 36, स्मलर सोधेको छ नि त, एक्स भ्यालु 9 एच, 4 9 छ 36, अप्सन यही छ। ल ओके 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 हुन्छ, thank you every one. राम्रोसँग पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। बाँकी भोलि हामी त्यहीँबाट कन्टिन्यू गर्छौँ। हामी यो भोलि यो सबै न्युमेरिकलको लगभग अलमोस्ट अल पार्ट हामी भोलि सक्छौँ र त्यसपछि पढ्छौँ। त्यो सकाएर ब्लड रिलेसन, त्यसपछि हामी फिगर काउन्टिङ काम गर्छौँ, गर्दै जान्छौँ है त। ओके ठिक छ, त्यसो भए भोलिलाई हामी बिदा गर्छौँ सन्डे है त। Thank you everyone, okay good night. पढ्नु सबैजनाले है त। Thank you all, thank you, okay.